एक्सक्लुसिभ आजका कुरा जान्नका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला।
नमस्कार सबैलाई, म काशी उमनबाट लाइभ गइरहेको छु र यति बेला पटक पटक रवि सरकै बारेमा म आएको छु लाइभमा। अस्ति हिजो र आज पनि लाइभमा आएको छु। आज झन् एकदम धेरै मेरो मन दुखेको छ, मन कुहिएको छ, एकदम पोलेको छ र हामी सबै रवि लामिछानेको समर्थक, रवि लामिछानेका शुभचिन्तक हौँ र यो तपाईँले यो भिडियो अन्त्यसम्म हेर्नुहोला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र रवि सरलाई एकदम हात धोएर पछि लगाइपर्नेहरू छन् र उहाँको खेदो खन्ने धेरै छन्। उहाँहरूलाई हामीले कसरी तल आउन सकिन्छ, कसरी उहाँहरूलाई रवि सरलाई विरुद्ध बोल्ने, रवि सरलाई गलत बनाउन खोज्नेहरू धेरै छन्। युट्युबहरू, मिडियाहरू, अनलाइन न्युजहरू धेरै छन्। तिनीहरूका विरुद्ध अब हामी रवि लामिछानेको समर्थक भएर हामी बोलेर मात्रै हुन, फेसबुकको कमेन्टमा मात्रै भएर I'm Rabi Lamichhane, I'm with you Rabi sir भनेर हुँदैन, हामी बोल्नुपर्छ। तर म त्यति धेरै मेरो आवाज त त्यति धेरै कुरासम्म नपुग्ला, तर पनि म एउटा मैले चाहेको ठाउँमा अथवा मैले चाहेको शब्दहरू, मैले भन्न मन लागेको कुराहरू भन्न सक्छु भनेर म लाइभ आएको छु। पक्कै पनि सेयर गरिदिनु होला। र रवि सरलाई धेरैले चरित्र हत्या गरेका छन्। अहिले भर्खर पनि एउटा भिडियो कतिपयले हेर्नु भएको छ होला, यो भिडियो सार्वजनिक भएको छ अहिले भर्खर। त्यो भिडियोको सत्यता हुँदै होइन, त्यो 100% होइन जुन उसले आरोप लगाएका छन् मरेर जाने शालिग्राम पुडासैनीले, तर त्यो सत्यता हुँदै होइन। हामी यदि उहाँले त्यस्तो गर्न सक्नुहुन्छ भने हामीले एक रत्ती पनि सोच्दैनौँ। उहाँले कति देशको लागि हाम्रो लागि कति गर्नुभएको छ र त्यसकारण प्लिज यो भिडियो एकदम धेरैभन्दा धेरै सेयर गर्नुहोला, हाम्रो सर पनि आउनु भएको छ म र प्लिज। र यो युट्युब च्यानलहरूले पनि एकदम हत्या गरेका छन्, चरित्र हत्या गरेका छन् युट्युब च्यानलहरूलाई। आज मैले तपाईँहरूले युट्युब च्यानललाई कसरी रिपोर्ट गर्ने, मैले रिपोर्ट गरेर हुँदैन, तपाईँले रिपोर्ट गरेर हुँदैन, हामी सबैले रिपोर्ट गर्नुपर्छ, हामी सबैले रिपोर्ट गर्नुपर्छ, हामी सबैले रिपोर्ट गर्नुपर्छ। त्यसको रिपोर्ट गर्नको लागि मैले कसरी गर्ने भनेर अर्को मोबाइल पनि छ मसँग। यो मोबाइल म तपाईँलाई यहीँबाट देखाउँछु कसरी रिपोर्ट गर्ने भनेर यो मोबाइलबाट। र आज एक्स्ट्रा मोबाइल लिएर आएको छु। अस्ति चाहिँ अलिकति कतिपय साथीहरूले कमेन्टमा आफै त्यहाँबाट रिपोर्ट गर्न देखाउनु भनेर भन्नुभएको थियो। यदि तपाईँ साँच्चै रवि लामिछाने सरको समर्थक हो भने यति बेला बोल्नुहोस्, उहाँ अप्ठ्यारो परेको छ, उहाँलाई साथ दिन जरुरी छ, हामी एक हुन जरुरी छ। र त्यसकारण प्लिज म तपाईँहरूलाई धेरैले रवि सरको गलत प्रचार प्रसार गरेका छन् र एकदम गलत टाइटल राखेका छन्। रवि सरको नाम राखेर, रवि सरको फोटो राखेर युट्युबमा पैसा कमाउनेहरूले एकदम पछि परेका छन्। यति बेला उनीहरूलाई एकदम कसरी कति डलर झार्ने, कति पैसा कमाउने, कति भ्युज बढाउने त्यस्तो उसमा पछि परेका छन्। तर हामी के हो, सत्य तथ्यको अगाडि मात्रै बोल्न र सत्य तथ्यको अगाडि मात्रै हिँड्न जरुरी छ। हामी भरममा नपरौँ। रवि सरले कहिले पनि त्यस्तो गलत गर्न सक्नुहुन्न। तपाईँले भिडियो हेर्नु भएको होला, अहिले भर्खर 12 मिनट समथिङ कति सेकेन्डको भिडियो पनि एउटा सार्वजनिक भएको छ। त्यहाँ जुन आत्महत्या गरेर मर्नुभयो शालिग्राम पुडासैनी, उहाँले रवि सरले एकदम आरोप लाउनु भएको छ। यो 100% गलत हो। यदि उहाँले त्यो आरोप लाउनुहुन्छ भने किन जिउँदो भएर आरोप लगाउनु पर्थ्यो, जिउँदो हुँदै भन्नु पर्थ्यो, यस्तो गरेर त्यति बेला सार्वजनिक गर्न पर्थ्यो, अरू मिडियाले उहाँलाई सोध्थ्यो। तर त्यो एकदम गलत हो। 100% रवि लामिछाने एकदम सही हुनुहुन्छ। उहाँले त्यस्तो गर्नुहुन्न, उहाँले त्यस्तो भन्नुभएको पनि छैन, उहाँलाई टर्चर दिएको पनि छैन। एउटा कुनै आफ्नो घरको बुढीलाई, घरको श्रीमतीलाई, घरमा बालबच्चा भएको मान्छे अरू केटीहरूसँग लागेर हिँड्छ अनि केटीले धोका दिन्छ अनि आफू आत्महत्या गर्छन्, अरूलाई दोष, यो हुँदै हुँदैन, यो हुँदै सक्दैन। रवि लामिछाने सर एकदम राइट हुनुहुन्छ, उहाँले त्यस्तो गर्नुभएको छैन र हामी यति बेला बोल्न जरुरी छ। र म तपाईँलाई फेरि पनि केही भन्न चाहन्छु। म मेरो क्यामेरा फ्रन्टमा लान्छु, तपाईँहरूलाई म फ्रन्टमा लगेर त म तपाईँलाई केही मैले कसरी चरित्र हत्या गरेका छन् भन्ने बारेमा म तपाईँलाई देखाउँछु। यहाँ यो मेरो मोबाइल हो, यहाँबाट म तपाईँलाई म त प्लिज यो भिडियो एकदम धेरैभन्दा धेरै सेयर गर्नु होला र सबैले अब एकदम म एकदम स्पेसल ठाउँमा जाँदैछु म र तपाईँहरूलाई म देखाउन चाहन्छु। यहाँ चरित्र हत्या गर्ने तिनवटा युट्युब च्यानल छन्। यो एउटा यो भयो, यो बिजु टिभी भयो, र यो नेपाल खबर पोस्ट हो, एनके न्युज भनिरहेको छ, यो ऊ हो। र अर्को एउटा भिडियो भर्खरै सार्वजनिक भएको छ, एकदम गलत तरिकाले राखिएको छ, हेर्न सक्नुहुन्छ तपाईँले।
र हेऱ्यो यो युट्युब च्यानललाई पनि एकदम हटाउन जरुरी छ। प्लिज तपाईँहरूले धेरैभन्दा धेरै सेयर गर्नुहोला। र आज म तपाईँहरूलाई सबैलाई सिकाउँछु, यदि तपाईँ रवि लामिछानेको समर्थक हो र यो रवि लामिछाने ग्रुपमा हुनुहुन्छ भने तपाईँले 2 मिनट समय अथवा 5 मिनट समय दिनुपर्ने हुन्छ पक्कै पनि। प्लिज कसरी युट्युबलाई रिपोर्ट गर्ने, र मैले मात्रै रिपोर्ट गरेर हुँदैन, तपाईँले मात्रै रिपोर्ट गरेर हुँदैन, तपाईँ साथीहरूलाई पनि रिपोर्ट गर्न लगाउनुपर्छ। र यो यहाँ भिडियो सार्वजनिक भएको छ। यो भिडियो चाहिँ के अरे जुन रुँदै भनेका छन्, तर यहाँ धेरै शङ्का छ। अरूले कतिपयले रवि सरलाई चाहिँ एकदम उ गर्न खोजेको यो 100% हो। र तर कतिपयले भनेका छन् यहाँ उसलाई चाहिँ टर्चर दिएर त्यहाँ उ गरेर चाहिँ उ गरेर खोजेको, त्यहाँ मान्छेहरूले कसले भन्न लगाइएको, यस्तो रवि सरलाई यस्तो गलत भन्न लगाइएको भन्ने पनि छ। यो पनि हुनसक्छ, यसमा सत्यता त्यो आउँछ। र यो युट्युब च्यानलको नाम हो नेपाल आज खबर। र अझ अब हामीले यसलाई कसरी रिपोर्ट गर्ने, युट्युब च्यानललाई कसरी रिपोर्ट गर्ने, हामी सबैभन्दा पहिला युट्युबमा जान जरुरी हुन्छ। युट्युबमा जाउँ। जुन मैले अहिले तपाईँलाई भन्न लगाइरहेको कुरा चाहिँ के हो भन्दाखेरि मैले जानेको कुरा, यस्तो गलत भ्रम न्युजहरू फैलाउने युट्युबहरूलाई, अनलाइन न्युजहरूलाई हामीले बन्द गराउनु जरुरी छ, बन्द गराउनु जरुरी छ। तिनीहरूको खेती नै बन्द गर्न जरुरी छ, तिनीहरूको मेन गरी खाने भाँडो नै बन्द गर्न जरुरी छ प्लिज। र त्यसकारण तपाईँले सबैभन्दा फर्स्टमा हामी जाउँ नेपाल आज खबर, यो पोस्ट हो। यो पोस्टले रवि सरको गलत चरित्र हत्या गरेको छ र उसले चाहिँ डलर कमाउनुको निम्ति, उसले आफ्नो पैसा कलेक्सन गर्नको निम्ति उसले अरूको चरित्र हत्या गरेर नभएको भिडियो प्रसारण गरिरहेको छ। र हामीले सबैभन्दा पहिला कसरी युट्युब च्यानललाई रिपोर्ट गर्ने, कसरी युट्युब च्यानललाई कसरी उडाउने। यदि तपाईँ रवि लामिछानेको समर्थक हो भने, तपाईँ रवि लामिछानेको समर्थक हो भने तपाईँले यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, सेयर गर्नुहोस्, अरू ग्रुपहरूमा पनि प्लिज सेयर गर्नुहोस्। र म कुनै आफू चर्चित हुन पनि होइन, रवि सरलाई पढेको बेलामा हामी बोल्नुपर्छ, ज्यान दिन तयार हुनुपर्छ, तब सच्चा समर्थक हुन्छ। कहिले पनि त चिप्ले समर्थक राम्रो गरेको बेला, आफूलाई सही गरेको बेलामा अथवा आफूले मन परेको कुरा बोलेको बेलामा मात्रै समर्थक होइन। सही गर्ने मान्छेलाई सधैँ हामीले समर्थक दिन जरुरी छ। त्यसकारण म तपाईँलाई फेरि भन्न चाहन्छु, यो नेपाल आज खबर जुन 193 1.93K भनेको 1,93,000 सब्सक्राइब छ, 1500 भिडियो छ, 1.5K video छ भने यसलाई हामीले सबैभन्दा पहिला यहाँ तपाईँलाई म फेरि ब्याक गरेँ। यहाँ छेउमा तिनवटा बटन छ, यो छेउमा तिनवटा बटन छ, यो यहाँ तिनवटा यो थोप्लामा क्लिक गरौँ। सबैभन्दा पहिला हामीले के गरौँ, यसलाई कपी गरौँ। कपी गरेपछि यहाँ तपाईँले यो सेयर बटन थिचेपछि यहाँ कपी आउँछ, यसलाई कपी गरौँ, यसलाई कपी गरौँ। यो कपी भइसक्यो, यसको यो युट्युब च्यानलको लिङ्क कपी भयो। अब हामी सबैभन्दा पहिला फेरि म एकपल्ट फेरि गएँ तपाईँलाई, यो यता छेउमा, यतापट्टि छेउमा तिनवटा थोप्ला छ, यहाँ तिनवटा थोप्ला छ, यो तिनवटा थोप्लामा क्लिक गरौँ। क्लिक गरेपछि यहाँ सेयर बटन आउँछ। मेरो यो वाट्सएपको माथि कपी लिङ्क भनेर आयो, कपी लिङ्कमा क्लिक गरौँ। क्लिक गरेपछि कपी भइसक्यो, त्यो कपी भइसकेको छ। अब म जान्छु गुगलमा, तपाईँको गुगलमा जान्छु। गुगलमा गएर के गर्ने, हामीले युट्युब च्यानल रिपोर्ट, यहाँ हेर्नु सबभन्दा माथि देखेको छ युट्युब च्यानल रिपोर्टमा, यसमा क्लिक गरौँ हामीले। यसमा क्लिक गरौँ र यहाँ रिपोर्ट अब्युज युट्युब भनिरहेको छ, यहाँ सबभन्दा माथि आएको छ, हेर्न सक्नुहुन्छ तपाईँले, रिपोर्ट अब्युज युट्युब भनेको छ। यसमा हामी क्लिक गरौँ, यसमा हामी क्लिक गरौँ। सबैले ध्यान दिएर हेर्नु होला प्लिज। लोडिङ भइरहेको छ, यहाँ आइसक्यो तपाईँको, यहाँ अब तपाईँको यहाँ आइसक्यो सेफ्टी एन्ड अब्युज रिपोर्टिङ भनेर भनिरहेको छ। What is the issue भनेको छ होइन। यहाँ तपाईँको कतिवटा छ, सातवटा छ, सातवटा छ। हामीले हेट स्पिच अगेन्स्ट भनेर यसमा क्लिक गरौँ। मैले यसमा क्लिक गरेँ। सबैले एउटै अप्सनमा उ गर्न जरुरी छ। म तपाईँलाई फेरि रिपिट गरेर पनि देखाउने छु। र हेट स्पिच अगेन्स्टमा यसमा उ गरौँ, यसमा मार्क गरौँ। यसमा मार्क गरेपछि हेट स्पिचभित्र पर्छ, हेट स्पिच आयो। हेट स्पिचभित्र अब यहाँ कतिवटा उ पर्छ, कुन खालको हेट स्पिच छ होइन, त्यो मध्ये पर्छ। म तपाईँलाई नेसनालिटीमा क्लिक गरेँ। नेसनालिटीमा क्लिक गरेपछि यहाँ अब तपाईँको यहाँ आयो enter channel URL of the user you want to report भन्यो। अब यो के हो भनेको, यहाँ के भन्यो, अब हामीले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ enter channel URL of the user you want to report, you want to report भनेको छ। अब यसमा हामीले अघि सुरुमा फर्स्टमा कपी गरिएको थियो युट्युब च्यानलको, राइट? फर्स्टमा युट्युब च्यानलको कपी लिङ्क गरेको थियो, यहाँ आएर हामीले पेस्ट गरिदिउँ, पेस्ट भयो अहिले, देख्नुभयो तपाईँले। अब यसमा यहाँ आएर कन्टिन्यू गरिदिउँ हामीले, यसमा कन्टिन्यू गरिदिउँ हामीले। यसमा कन्टिन्यू गरेपछि ओके, यसमा कन्टिन्यू गएपछि यो चाहिँ सबैको कसैको युट्युब च्यानल छ भने यो आफ्नो भिडियो आउँछ सबभन्दा फर्स्टमा, यो मेरो युट्युबको भिडियो हो। यहाँ पछि तल आयो, यहाँ पछि तल आयो, सरी, यो अर्कै युट्युबको च्यानलको लिङ्क कपी भएर रहेछ। यो बिजु टिभी हो, उसले पनि चरित्र हत्या गरेको, उसको यहाँ रवि सरको गलत उ गरिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, रवि निर्मला प्रकरणमा रविलाई दोष लगाउनेहरू हेर्नुहोस् भनेर भनेको छ। उसले चाहिँ यो युट्युब च्यानलले चाहिँ एकदम नराम्रो नराम्रो ऊहरू गरिरहेको छ। रवि लामिछानेलाई गाली गरेको भिडियोहरू, गाली गरेको कमेन्टहरू मात्रै प्रसारण गरेको थियो। यो युट्युब च्यानललाई पनि यो रिपोर्ट गर्ने हो र यसलाई पनि म मार्क गर्छु। यहाँ मार्क गरौँ। अब हामीले कुन कुन भिडियो यसलाई मार्क गरौँ, सबै भिडियोलाई यसरी मार्क गरौँ, यसलाई पनि मार्क गरौँ, सबैलाई यो सबै भिडियोलाई जति पनि मार्क हुन्छ सबैलाई मार्क गरौँ। सबैलाई मार्क गरिसकेपछि हामी अब एकदम तल जाउँ, स्क्रोल गरौँ। तल तल गइसकेपछि हामीले के भन्छ युट्युब च्यानल, अब यहाँ तल आउँछ युट्युब च्यानल, हेर्नुहोस्। अब यहाँ के हो, बिजु टिभी, यसलाई ट्याग गरौँ, बिजु टिभी ट्याग भयो, बिजु टिभी ट्याग भयो। अब यहाँ तल के आउँछ, एडिसनल नोट्स। एडिसनल नोट भनेको तपाईँले पनि थाहा छ होला, कुनै पनि आफूले थप प्रमाण के भन्न चाहनुहुन्छ, भनाइ छ भने यसमा थप्न चाहनुहुन्छ भने त्यो तपाईँलाई थाहा भएको कुरा यसरी भन्न सकिन्छ। र हामीले अब यसमा आफ्नो भनाइ राख्न सकिन्छ होइन। सकेसम्म एउटै भनाइ राख्यो भने अझ सजिलो हुन्छ। म के लेख्छु मेरो तरिकाले, मैले लेखेँ मेरो तरिकाले, मेरो आफ्नो तरिकाले लेखेँ। This YouTube channel has killed has character of many, this YouTube channel is must immediately close भनेर भने। अब यसमा हामीले तपाईँले अब यसमा एउटा भेरिफाई आउँछ, यसमा भेरिफाई अप्सन आउँछ। भेरिफाई अप्सनमा I am not robot भने यसमा मार्क गरौँ, यसमा मार्क गरौँ, यसमा मार्क गरौँ। यसमा मार्क गरेपछि एउटा हाम्रो एउटा भेरिफाई गर्ने एउटा फोटोहरू कुनै आउँछ, मेरो अटोमेटिक भेरिफाई आएको छ। कुनै बसहरूको अथवा कुनै कारहरूको सिलेक्ट the car भनेर भन्छ, त्यहाँ धेरै फोटोहरू आउँछ। त्यसलाई गएर यसलाई सबमिट गरिदिउँ। यसलाई सबमिट गरेपछि यस भयो तपाईँको। ल हेर्नुहोस्, अब यो युट्युब च्यानल रिपोर्ट भइसकेको छ, यो युट्युब च्यानललाई रिपोर्ट भइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। यस्तै रिपोर्ट गरौँ हामी, एकजनाले होइन दुईजनाले होइन, जसले रवि सरलाई गलत बनाउन खोज्छ त्यसलाई हामीले हात धोएर पछि लाउनुपर्छ। जो रवि लामिछाने सरलाई हात धोएर पछि लागेका छन्। हो, हामीले एउटा बोलेर मात्रै पनि हुँदैन। हामीले यति बेला रवि सरलाई एकदम साथ दिन जरुरी छ। प्लिज यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबै रवि लामिछाने सर समर्थकहरूसँग पुग्न जरुरी छ र उहाँहरूले सबैले यस्तै नै रिपोर्ट गर्न जरुरी छ। फेरि पनि म एकपल्ट फेरि म रिपोर्ट गर्न चाहन्छु, फेरि पनि म रिपोर्ट गर्न चाहन्छु।
म सेक्युरिटी अफिस।
यो भिडियो सार्वजनिक भएको छ, यो भिडियोहरू प्लिज तपाईँहरूले चाहिँ यो ऊहरूलाई चाहिँ प्लिज सबैले यस्तै नै उ गर्न जरुरी छ। प्लिज म पनि फेरि पनि भन्न चाहन्छु, तपाईँले एकदम सबैले यसरी नै रिपोर्ट गरौँ, सबैले यस्तै नै रिपोर्ट गरौँ र यसरी नै जसले रवि सरलाई गलत बनाउन खोजिरहेको छ, गलत बनाउन खोजिरहेको छ, उहाँलाई हात धोएर पछि लागेको छ। तर रवि सरलाई हामीले समर्थन गरेको होइन, रवि लामिछानेको योगदानलाई, रवि सरको कामलाई हामीले योगदान गरेको। उहाँले धेरै देशलाई, जनतालाई, समाजलाई धेरै योगदान दिनुभएको छ। उहाँले धेरै रवि सरले जस्तै नेपालका सरकारले, नेपालमा सरकारी निकायहरूले, मन्त्री, प्रधानमन्त्री, सरकारी कार्यालयहरूले त्यस्तै नै उहाँको आफ्नो जति शरीर जोखिममा पारिदिने भने यो अमेरिका होइन, अमेरिकासँग भोलि नै एक्सन लिन सक्ने देश क्षमता बन्थ्यो। तर एकजनाले मात्रै गर्नु, तर रवि सरले धेरै जोगाउन खोज्नु भएको छ। धेरै रवि सरले, म छाती ठोकेर भन्न चाहन्छु, रवि सरले नेपालमा जुन अहिले यो के अरे 76-77 को बजेट भाषण गरियो नि, त्यसमा 25% 25% कर वृद्धि भएको छ रवि सरका न्युजहरू बजेर, रवि सरको रिपोर्टिङहरूले त्यस्ताहरूले घुस खानालाई घुस खान छोडेका छन्, पैसा म्यान पावरलाई धेरै लिने, विदेश जानलाई पैसा लिन कम गरेका छन्, कतिले डराउँछन् रवि सरको नाम सुन्ने बित्तिकै। तर रवि सरको एउटा योगदान हो, यो योगदान हो, उहाँको योगदानलाई हामीले कदर गर्नुपर्छ र उहाँलाई चाहिँ हामीले साथ दिनुपर्छ यस्तो बेलामा। र प्लिज तपाईँहरूले सबैले यस्तै नै रिपोर्ट गरिदिनु होला। फेरि पनि म तपाईँलाई फेरि पनि रिपिट गर्न चाहन्छु, फेरि पनि म रिपिट गर्छु कसरी रिपोर्ट गर्ने भनेर। युट्युब च्यानललाई, युट्युब च्यानल तिनवटा युट्युब च्यानल छन्, एउटा बिजु टिभी, BIZZU Biju TV, र अर्को हो नेपाल खबर पोस्ट र नेपाल आज भन्ने, यो तिनवटा युट्युब च्यानल छ। नेपाल आज भन्ने त भर्खर एउटा भिडियो सार्वजनिक गरेको छ, हामी सबैले त्यसलाई रिपोर्ट गरौँ। फेरि म फेरि पनि भन्न चाहन्छु, यदि तपाईँ रवि लामिछाने समर्थक हो भने तपाईँले प्लिज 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 तपाईँले यस्तै नै युट्युब च्यानलहरूलाई सबैलाई रिपोर्ट गरौँ, सबैलाई रिपोर्ट गरौँ र त्यो सार्वजनिक भएको भिडियोहरूमा कोही पनि भरम नपर्नु होला, प्लिज कोही पनि भरम नपर्नु होला। र म एकजना सरलाई म जोड्न चाहन्छु र प्लिज यो एकदम फसाउन खोजेको, यो रवि सरले एकदम फसाउन खोजिएको हो यो चाहिँ। र प्लिज सबै भ्रममा नपर्नु होला, कोही पनि भ्रममा नपर्नु होला। र कोही यस जोड्न चाहनुहुन्छ, यसबारेमा भन्न चाहनुहुन्छ भने पनि प्लिज मलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ, म तपाईँलाई रिक्वेस्ट गर्छु। ल कसरी रिपोर्ट गर्ने भन्ने तरिका हो, कसरी रिपोर्ट गर्ने भन्ने तरिका छ यहाँ युट्युब च्यानल फेरि पनि म भन्छु तपाईँहरूलाई, पहिला युट्युब च्यानल कसले उ गरेको उसलाई रिपोर्ट गर्न जरुरी छ। यसरी अब नेपाल खबर पोस्ट यो युट्युब च्यानल हो, यसले पनि अब रवि सरको एकदम गलत उ गरिरहेको छ, एकदम एकदम गलत तरिकाले गरेको छ। उसलाई उसको युट्युब च्यानलको लिङ्क यो जुन तिनवटा थोप्लो छ, यो माथि तिनवटा थोप्लो, यो तिनवटा माथि माथि हेर्न सक्नुहुन्छ, यो तिनवटा छेउको यता सेयर बटन आयो, यहाँ सेयर बटनमा हामीले छोइदिउँ, छोइदिएपछि हाम्रो सजिलै छ क्या, हामीले उसको युट्युब च्यानलको कपी लिङ्क गर्न सकिन्छ, लिङ्क कपी गर्न सकिन्छ। कपी लिङ्क भइसक्यो, कपी लिङ्कलाई हामीले कपी गरिसक्यो उसको। अब हामी गुगलमा जाउँ, गुगलमा गएपछि यस्तरी आउँछ, फर्स्टमा युट्युब च्यानल रिपोर्ट भनेर आउँछ, सेकेन्ड स्टेप भयो। अनि थर्ड स्टेपमा आउँछ report abuse YouTube, report abuse युट्युबमा क्लिक गरौँ, हामीले क्लिक गरौँ। यहाँ क्लिक गरेपछि यस्तरी अप्सन आउँछ, यस्तरी अप्सन आउँछ, हेर्नुहोस् यस्तरी अप्सन आउँछ। यस्तरी अप्सन आइसकेपछि यो हामीले अब कुन अप्सन चुज गर्ने, सबैले एउटै चुज गर्नु होला, hate speech against protect group भनेर भनेको छ, यसमा क्लिक गरौँ। यसमा क्लिक गरेपछि हेट स्पिचभित्र कुन टाइपको हेट स्पिच हो हैन। अब यसमा फेरि मैले नेसनालिटीमा क्लिक गरेँ, यसमा क्लिक गरेँ, यसमा क्लिक गरिसकेपछि तपाईँको अब यहाँ तल आयो enter channel URL of the user YouTube sorry user you want to report भनेर भनिरहेको छ। यसमा चाहिँ हामीले यो जुन अघि युट्युब च्यानलको लिङ्क कपी गरेको थियो पेस्ट गरिदिउँ। ओके पेस्ट भयो। अब यसलाई कन्टिन्यू गरिदिउँ, यसलाई कन्टिन्यू गरिदिउँ। यसलाई कन्टिन्यू गरेपछि उसको अब युट्युब च्यानल तल सब तल आउँछ सर, र उसको आयो यहाँ रिपोर्ट नेपाल खबर पोस्ट, रिपोर्ट नेपाल खबर पोस्ट भिडियोज भनेर आयो। अब कुन कुन भिडियोहरूलाई अब सबैलाई हामीले मार्क गरौँ यो। ओके म एकजना सरलाई म उ गर्छु, म छु। प्लिज सबैभन्दा धेरैभन्दा धेरै सेयर गर्नु होला, प्लिज धेरैभन्दा धेरै सेयर गर्नु होला। ल यहाँ यस्तै सबैलाई मार्क गरौँ, यसरी मार्क गरौँ प्लिज। यसरी यो भिडियोलाई यहाँ मार्क आएको छ, मार्क गरौँ सबैलाई, रिपोर्टमा मार्क गरौँ, यसरी मार्क गरौँ। मार्क गरेपछि तल स्क्रोल गर्दै जाउँ, सबै भिडियोलाई यसरी मार्क गर्दै सबै भिडियोलाई मार्क गरौँ, जति पनि मार्क हुन्छ त्यति सबै मार्क गरौँ। यो रिपोर्ट this video भनेर भनेको छ, मार्क गरौँ सबै। मार्क गरेपछि तपाईँ सबभन्दा तल तल जाउँ अनि यो के युट्युब च्यानलको नाम के हो, यसको युट्युब च्यानलको नाम लेखौँ। युट्युब च्यानलको नाम हो नेपाल आज युट्युब च्यानलको नाम हो। अब यसमा एडिसनल नोट गरौँ हामीले। एडिसनल नोटमा हामीले अब कसरी उसलाई आफ्नो केही भनाइ थप भनाइहरू भन्न सकिन्छ।
र मैले यहाँ लेखेँ, मेरो आफ्नो भनाइ छुट्टै लेखेँ, आफ्नो भनाइ लेखेँ र आफ्नो भनाइ लेख्दा यस्तै अब यसरी आफ्नो भनाइ लेख्यो, आफ्नो भनाइ एडिसनल नोटमा लेख्यो। एडिसनल नोटमा लेखेपछि तल यहाँ यो मार्क गरौँ, यो मार्क यहाँ मार्क गरेपछि यहाँ कोही उहरू आउँछ। यहाँ यो मार्कहरू आएपछि यहाँ कोही अप्सनहरू पनि थिच्न पर्छ, केही भेरिफाई कोडहरू दिन्छ। ल यसपछि लास्टमा हामीले सबमिट गरौँ, यहाँ सबमिट गरिदिउँ। यहाँ सबमिट गरेपछि इरोर भएको छ, म फेरि ब्याक गरेँ। हाम्रो सम्राट सरलाई कल लागेको छैन, मैले यहाँबाट कल गरिरहेको छु सम्राट सरलाई। सर नमस्ते।
सर नमस्कार।
ओहो मेरो मोबाइल है। सर नमस्कार। ल नमस्कार सर, मलाई देख्नु भएको छ?
नमस्कार सर, नमस्कार सर। आवाज आएको छैन सर?
हजुर आएको छ, एकदम सुनिरहेको छु।
सर तपाईँको भोइस ब्रेक भइरहेछ
ओहो मेरो मोबाइल एकदम अलिक स्ट्यान्ड छैन है, सो त्यही भएर मेरो मोबाइल अलिकति अडाएर मैले उ गरिराखेको छु। हजुर अहिले सुन्नु भएको छ सर तपाईँले? अहिले सुन्नु भएको छ?
सर, तपाईँको भोइस अलिक काटिएर आइरहेछ सर।
हो र मैले सुनिराखेको छु तपाईँलाई, मैले तपाईँलाई सुनिराखेको छु। मलाई सुन्नु भएको छ तपाईँले?
सर एकपल्ट फेरि जोइन गर्नुहोस् त मलाई काटेर।
ल हुन्छ हुन्छ हुन्छ, हस् हस् हस्, ओके। अहिले सुन्नु भएको छ? सुन्नु भएको छ अहिले?
सर जोइन गर्नु त मलाई, जोइन गर्नु त।
तपाईँ जोइनिङमै हुनुहुन्छ, लाइनमै हुनुहुन्छ मसँग?
ए ठिक छ सर। अब सर यो कुराहरू सर धेरै आयो, विवादित कुराहरू आयो होइन, पहिलेदेखि पनि अब हामीले हेरिराखेका छौँ होइन रवि सरको बारेमा होइन। अनि अब अहिले हाम्रो आफ्नै समर्थकहरू पनि एकदम विरोधीहरू जस्तो भइराख्नु भएको छ कि होइन।
हजुर हजुर
कुनै युट्युब च्यानलले कुनै व्यक्तिले चाहिँ रवि लामिछाने सरलाई चाहिँ होइन दुई चार शब्द भनौँ, दुई चार शब्द केही कुराहरू आयो भने हाम्रो चाहिँ के छ भने सत्य
हजुर एकदम। नमस्ते पलजी, नमस्ते नमस्ते नमस्ते, हस् स्वागत छ तपाईँलाई नि। हजुर हजुर सुनिरहेको छु सर।
अनि सत्य तथ्य पत्ता नलागाइकन होइन उसैको बारेमा खेदो गर्नुपर्ने होइन, उसैलाई चाहिँ गलत ठहर्याउनु पर्ने त्यो चाहिँ जस्तो मलाई चाहिँ उचित लागेन सर होइन। सत्य तथ्य त हाम्रो बाहिर आइसकेको छैन नि त सबै कुरा होइन। एउटा युट्युब च्यानलले एउटा व्यक्तिले भनौँ जुन त्यो शालिग्राम सरले जुन त्यो उहाँको भिडियो अहिले भाइरल भयो, त्यो भिडियो भाइरल चाहिँ पुलिसले चाहिँ के हो नेपाल आजलाई मात्रै उपलब्ध गराएको हो त होइन, पछि कोर्टमा उहाँले गराउन सक्नुहुन्थ्यो हो कि होइन, त्यो हो कि होइन भन्नुहोस् त त्यो।
हजुर हजुर हो नि हो नि हो नि हो नि।
अनि अर्को कुरा के छ भने सर हेर्नु, न्युज 24बाट शालिग्राम सर निस्किनु होइन, त्यस पछाडि अब उहाँलाई सूचना पनि मिल्नु, सूचना मिलेर नारायणघाट पनि जानु, चितवनमा उहाँको मैले घर परिवारको कुरा सुन्दा र उहाँको भिडियो हेर्दाखेरि आफन्तको पनि घर छ अरे उहाँको होइन।
हजुर
उहाँको आफन्तको घरमा नगई उहाँलाई चाहिँ जान्छु भन्दा पनि उहाँ होटेलमा लगेर राखेको थियो नि त, जसले सूचना दियो होइन।
हजुर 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 एकदम एकदम
अनि क्यामेराम्यान हेर्नु, अनि फेरि शालिग्राम सरले सुसाइड गर्नुपर्ने थियो, गर्नुहुन्थ्यो भने 8 बजे तल म खाना खान आउँछु, मलाई सादा खाना बनाएर राखिदिनुहोस् भन्नु होइन। अनि उहाँको शरीरमा चोटपटक देखिनु, यो सबै यो एउटा मास्टर प्लान हो क्या सर, बुझ्नुभयो नि।
प्लान हो, मास्टर प्लान, एकदम सही भन्नुभयो, सही भन्नुभयो।
हामीले
तर कतिपय साथीहरूले अझै पनि म अनुरोध गर्न चाहन्छु, हामी होइन रवि लामिछानेको समर्थक हो। पहिले रवि लामिछानेको कामलाई तपाईँले सम्मान गर्नुभएको छ, उहाँलाई एकदम मान सम्मान गर्नुभएको छ भने तपाईँ भ्रममा नपर्नुहोस्, प्लिज भ्रममा नपर्नुहोस्। फाइनल रिपोर्ट केही आएको छैन। आजकलको अनलाइन न्युजहरूले कस्तो गर्छ भने उनीहरूको डलर झार्नलाई, आफ्नो अकाउन्टमा डलर झार्नलाई, युट्युब च्यानललाई डलर झार्नलाई जुन भन्ने एउटा जिम्मेवारी एउटा फाइनली रिपोर्ट आएको छैन, तर उनीहरूलाई रिपोर्ट दिन यस्तो भयो यस्तो भयो भनेर किन हतार उनीहरूलाई, किन हतार होइन? उनीहरूले राम्रो तरिकाले पोजिटिभ तरिकाले आफ्नो व्यवसाय गरोस्, उनीहरूले राम्रो तरिकाले चलाओस्, राम्रो राम्रो भिडियो हालोस्, अपलोड गरोस्, राम्रो राम्रो अनलाइन न्युजहरू गरोस्, उनीहरूले पनि त्यो अनलाइन न्युजहरूबाट पनि फेसबुकबाट पनि इन्कमिङ गरोस् गरोस् त त्यो होस्, तर सही तरिकाले के हो सही बुझेर त्योभन्दा पहिला आफूले के हो एउटा जिम्मेवारी जवाफ एउटा होइन त्यो पाएर मात्रै गरोस्।
हो हजुर
तर त्यसरी गर्दाखेरि धेरै मान्छेहरूलाई भ्रम फैलाउने एकदम ऊ भइरहेको छ। र जुन आज पनि एउटा भिडियो सार्वजनिक भयो र हामी तपाईँ र जति पनि हेरिराख्नु भएको छ र अरू रवि लामिछानेको समर्थकहरू हुनुहुन्छ सबै भ्रममा नपरौँ, हामी त्यो सत्य सत्य त्यो बुझौँ। तर त्यो जुन मरेर गयो, मरेर गइसकेपछि त मान्छे त्यो भन्दा पहिला त्यसरी हो भन्दा पहिला किन सार्वजनिक भएन, उसले किन भनेन पहिला होइन?
हजुर त्यही त सर, त्यही त मैले पनि सर के भन्नु खोजेको हो कि उहाँसँग यथार्थ प्रमाण थियो न्युज 24 गलत छ, उहाँसँग यथार्थ प्रमाण थियो न्युज 24 गलत छ, सालिका ए त्यो जुन रिपोर्टर हुनुहुन्छ रवि लामिछाने युवराज कणेलहरू गलत हुनुहुन्थ्यो भने उहाँसँग त्यत्रो यथेष्ट प्रमाण थियो भने किन बाहिर आएन कुरा, चाहिँ किन सुसाइड गर्नु पर्यो होइन?
उसले त्यति बेला भन्थ्यो, त्यहाँबाट हजुर भन्नुहोस्, कन्टिन्यू गर्नुहोस्।
आफ्नो सुसाइड गर्नु चाहिँ किन पर्यो होइन?
हजुर किन पर्यो हो त्यो?
आफ्नो सुसाइड गर्नुभन्दा अगाडि त्यो उसले त्यो कुरा बाहिर ल्याउन सक्थ्यो नि त होइन? हामी त्यत्रो जनता थियौँ, 3 करोड जनता थियो, 3 करोड जनताले गलत थियो भने त हामी उहाँहरूलाई पनि कारवाही गर्न सकिन्थ्यो नि त, हो कि होइन?
एकदम एकदम एकदम
त्यसो त्यो थियो हुन्छ नि त।
एकदम एकदम मजाले
अनि त्यो कुरा पनि भयो सर। अनि अब अर्को कुरा सर के छ भने सर, यो हामी अलिकति यो सपोर्टरहरूको चाहिँ अलिकति विवाद बढी भयो क्या सर, बुझ्नुभयो नि सर? एउटा राम्रो कुरालाई पनि अहिले चाहिँ तपाईँको राम्रो कुरालाई 50 जनाले नराम्रो भनौँ सर, नराम्रै सुनिन्छ, हो कि नै भन्नुहोस् त?
हजुर एकदम एकदम हजुर
राम्रो कुरालाई 50 जनाले नराम्रो भन्दा नराम्रै सुनिन्छ। अहिले हामीले चाहिँ सत्य तथ्यको चाहिँ आउनको लागि धैर्य धारण गरौँ, त्यो मेरो कुरा हो सर। अनि अर्को कुरा के भने एउटा व्यक्तिले के भनौँ भने उसकै व्यक्तिको पछि पछि लागेर भएन। नेपाल टाइम्स खबरले उसलाई के भनौँ, उसकै पछि लागेर मात्रै चाहिँ रवि लामिछाने न्युज 24 गलत हो भन्दै हिँड्नु हामी पनि त्यो जायज हुँदैन सर, त्यो मेरो कुरा हो। अनि अर्को कुरा हामी एकदम अहिले चाहिँ एकदम धैर्य गर्नुपर्ने अवस्था रहेको छ कि न्यु तथ्य सत्य तथ्य कुरा आउँदैछन् होइन, त्यो कुरा हामीले चाहिँ अलिकति वेट गर्नु पर्यो, त्यही भन्नु खोजिरहेको छु।
हुँदैन, एकदम एकदम एकदम
एउटाले के कुरा निकाल्यो भने त्यही कुरालाई चाहिँ खेदो गरिराख्ने यो हाम्रो नेपालीको बानी, यसलाई चाहिँ चेन्ज गर्नुपर्छ। यहाँ कमेन्टहरू छन् धेरै चाहिँ तपाईँको चाहिँ विवादित कमेन्टहरू देखिरहेको छु होइन। अब चाहिँ झोले यस्तो उस्तो होइन।
मैले देखिरहेको छु, उहाँलाई पढ्दिनँ। हामी यस्ताहरूलाई हामीले यो एउटा म मेरो पर्सनल उसबाट आइडीबाट आए पनि ग्रुपमा कनेक्सन छ यो लाइभ, मेरो लाइभ चाहिँ होइन। र हामी यो रवि जति पनि यो ग्रुपमा छौँ, हामी एउटा रवि लामिछानेको समर्थकको लागि ग्रुप हो, विरोधीको लागि ग्रुप गरेको होइन।
हजुर
उहाँलाई कुनै कुरो नराम्रो काम लाग्यो होला, तर उहाँको घर फ्यामिलीहरू कोही भ्रष्टाचारी होला नि, कोही आफन्तले बलात्कार गरे होला नि, त्यो रिपोर्ट बज्यो होला, ऊ होला, त्यो कारणले विरोध गर्नुहुन्छ, गर्नुहोस् तपाईँको विरोधहरू, तर हामीलाई केही छैन।
हो
तर हामी एउटा सधैँ सत्यको पक्षमा हुन्छौँ, सत्यको काम गर्ने मान्छे र सही तरिकाले देशलाई ह्यान्डलिङ गर्ने मान्छेको पक्षमा छौँ हामी।
हो
र त्यस्ता मान्छेहरूलाई हामीले कहिले पनि साथ छोड्दैनौँ होइन, कहिले पनि साथ छोड्दैनौँ।
हो
जहिले पनि जित सत्यकै हुन्छ भने चाहिँ हो, जित सत्यकै नै हुन्छ। हेरिराख्नुहोस् तपाईँहरूले पनि, यदि तपाईँहरूले कोही गलत ठान्नु भएको छ भने, रवि सरलाई गलत ठान्नु भएको छ भने हेरिराख्नुहोस्, हेरिराख्नुहोस्। तपाईँले पनि केही वर्ष त बाँच्नुहुन्छ होला नि, केही महिना त बाँच्नुहुन्छ होला नि होइन, देख्न सक्नुहुन्छ, अवश्य देख्न सक्नुहुन्छ।
हजुर
र प्लिज तपाईँहरू कोही पनि भ्रममा नपर्नुहोस्, कोही पनि भ्रममा नपर्नुहोस्।
यस्तो
हामी सबै बरु के हो सत्य तथ्य के हो गरौँ र कुनै पनि गलत कुरालाई हामीले बुस्ट नगरौँ, कहिले पनि सेयर नगर्ने, सेयर गर्ने झन् त्यसमा लाइक गर्ने, अरूलाई मेन्सन गरेर बोलाउने उ गर्ने त्यस्तो काम गर्दै नगरौँ। त्यो भिडियोलाई देखेको नदेखेको गरौँ, अथवा त्यो कतिपयलाई अब ऊहरू एडिटिङ गरेर पनि हालेको पनि हुनसक्छ होइन, कति त्यस्तो पनि हुन्छ। आजको जमानामा हरेक चिज आएको छ, आधुनिक जमानामा धेरै चिजहरू गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि त्यो एउटा कुरा सबैभन्दा यहाँ पानीको पानी दुधको दुध हुन्थ्यो कि जब पुडासैनीले आत्महत्या नगरिकन त्यो पहिला त्यो भिडियो सार्वजनिक गरेको भए पहिला पहिला गर्नु पर्थ्यो उनले होइन।
हो हो
मरेर गएपछि त मरेर जाने मान्छेले त जे पनि भन्छ नि, जे पनि भन्छ, जे पनि गर्न सक्छ नि उसले, जे पनि भनिदिन सक्छ नि त उसले। तर यदि उसले त्यस्तो गरेको भने पहिले किन भन्न?
हो
त्यस्तो मान्छे त फेस टु फेस आएर रवि सरसँग फेस टु फेस आएर भन्नु पर्यो, रवि सरलाई फेस टु फेस त्यो कुरामा च्यालेन्ज दिनु पर्यो, ल तपाईँले यति खाएको, यति गरेको, यस्तो गरेको, यस्तो गरेको, किन गरेको यस्तो भन्नु। त्यति बेला रवि सरले होइन त्यो लुगाएर होइन मैले यस्तो गरेको, रवि सरले कुनै कुरा बाँकी राख्नु न, आफ्नो भएको कुराहरू जति पनि ऊ आफ्नो गरेको गोप्य कुराहरू सबै एकदम खुलास्त तरिकाले भनिदिनुहुन्छ। एकदम उहाँको मन सफा छ उहाँको, हामीले सबै कुरा उहाँको बोली उसबाट सबैबाट थाहा पाउँछौँ हामीले।
हो अनि
हो। त्यसकारण त्यस्ता मान्छेहरूले अब घरको उसलाई छोडेर अलिकति बाहिर सम्बन्ध राखेर गरेको, अब केटीसँग सेक्सको रिलेसन पनि आएको भनेर त मेसेजमा देखिएको छ, गरेको छ।
हजुर।
अब खास कारण भनेको यति हो कि केटीको कारणले मरेको, अरू केही होइन। हामीले यति बुझ्यौँ। त्यो के अरे ज्वाला दिदीले पनि अहिले भर्खर सार्वजनिक गर्नुभएको छ 12-15वटा च्याटहरू, त्यो होइन स्क्रिनसटहरू छ, के अरे शालिग्राम पुडासैनीले त्यो च्याट गरेको, त्यसमा अब सबै उसँग सेक्स रिलेसन भएको सबै फिजिकल रिलेसनको सबै सबै भनेको छ। तर त्यसमा सबै प्रष्ट भनेको छ कि केटीको कारणले गर्दा हो।
अनि
त्यहाँ कुनै रवि सरको त्यहाँ त्यत्रो उसमा म ल मरेँ, म तिमीलाई गर्न सकिनँ, तिमीलाई माया गरेँ तर तिमीलाई पाउन सकिनँ, तिमीले यस्तो गर्यौ उस्तो गर्यौ, मलाई यस्तो उफ गर्यो भनेर त्यहाँ च्याटिङमा किन आएन? त्यहाँ लास्ट टाइम इन्डिङ गर्दा ल म मर्दैछु है सानो भनेर पनि त्यहाँ कति आएको छ, कतिले पढ्नु भयो होला नि त त्यो पनि मेसेज पनि होइन। यहाँ केही कमेन्टहरू पनि पढ्छु। ओके, उहाँ फेरि डिसलाइन हुनुभएको छ, यदि कोही आउन चाहनुहुन्छ भने पनि फेरि आउनु होला प्लिज। र हामी यस्तो भ्रममा कहिले पनि नपरौँ, हामी कहिले पनि भ्रममा नपरौँ। जगाएनौँ भने भोलि हामी यो म पनि अहिले परदेशबाट, मरुभूमिबाट, खाडी मुलुकबाट लाइभ गरिरहेको छु। हाम्रा पुस्ताहरूले पनि, हाम्रा आउने अब हाम्रा छोराछोरीहरूले पनि यहीँ जिन्दगी कटाउनु पर्ने हुन्छ। 55-60 डिग्रीको गर्मीमा हामीले यस्तै नै काम गर्नुपर्ने हुन्छ। हो, त्यस कारणले गर्दाखेरि हामी रवि सरलाई जगाउन जरुरी छ। रवि सरको मर्यादा झुक्न दिनुहुन्न, यो हामी एक हुन जरुरी छ। र प्लिज रवि सरले कहिले पनि गलत गर्नुहुन्न। रवि सरको एउटा मन खुलस्त छ, उहाँले सबै कुरा के गरे के गरेन भर्खर स्ट्याटस पनि राख्नु भएको छ, हेर्नुभयो होला तपाईँले। र यसको कुरा रवि सरले भन्नुभएको छ। शालिग्राम पुडासैनीले भनेको कुरा कुनै पनि प्रमाण, एउटा मात्रै प्रमाण जुटेमा म हरेक कुरा भोग्न तयार छु, जे पनि गर्न तयार छु, जे पनि भोग्न तयार छु सधैँ भनेर भन्नुभएको छ। तर एउटा मात्रै पुरा गर्नु पर्यो, त्यहाँ धेरै भनिएको छ तर एउटा मात्रै पुरा गर्नु पर्यो भन्नुभएको छ। हो, यसमा हो। र हामीले त्यसलाई रवि सरलाई साथ दिनुपर्छ, हामी साथ दिउँ उहाँलाई। र उहाँको जति पनि भ्रम न्युजहरू आएको छ त्यसका हामी पछि लाग्दै नलागौँ, सुन्दै नसुनौँ, एउटा कानबाट सुनौँ एउटा कानबाट उडाइदिउँ। तर हामी जहिले पनि सत्यको पछि लाग्नुपर्ने हुन्छ र सत्यको नै जित हुन्छ, सत्यको नै। 10 मिनटको भिडियो भाइरल भएको छ र त्यसकारण त्यो भिडियोलाई चाहिँ कसैले पनि आदर नमान्नु होला, कोही पनि त्यो कुरा त्यो भिडियोमा भरोसा नगर्नु होला। तर मरेको यति नै हो, मरेको हो, साँचो हो र आत्महत्या गरेको नि हो, केटीको कारणले हो, रवि सरको कारणले हुँदै होइन, हुँदै होइन। यति हो भन्दा पत्रकारिता क्षेत्रमै उही काम गरेको मान्छेले पहिला त्यसलाई यस्तो गर्यो, मलाई यस्तो यातना दियो अथवा यस्तो गर्यो भने त उसलाई न्याय पाउनु त धेरै निकाय छन्, धेरै ठाउँ छन् त, उसले किन गएन, किन गएन? तर रवि सरले गरेको भन्दा त्यो 100% उसमा जान्थ्यो त निकायहरूमा, जति पनि उसले पुलिस चौकी प्रहरी अदालतमा जान्थे। तर केटीले केटीको कारणले जान भएन। अब घरमा श्रीमती छन्, घरमा अब फ्यामिलीहरू छन्, अब बाहिर केटीहरूसँग केटीलाई अब सम्बन्ध राखेर फिजिकल रिलेसन राखेपछि गरेपछि त्यस्तो केसमा त घर जान मिलेन, मतलब पुलिस प्रशासनमा जान मिलेन, आफ्नो इज्जत जाने भयो, ऊ जाने भयो, आफै झन् उल्टो जेलमा जाने भयो। हो, त्यो कारणले गर्दाखेरि आफू सुसाइड गर्न बाध्य भएको। सबै भ्रममा नपरौँ प्लिज, यो कुरालाई हामीले सबैले बुझ्न जरुरी छ। प्लिज भन्नुहोस् न तपाईँको कुरा।
अनि काशी सर अर्को कुरा छ नि सर।
हजुर सर।
अनि सर हजुरको कस्तो भोइस ब्रेक भइरहेछ कि सर? अनि सर अर्को कुरा छ नि सर, अर्को कुरा आलोचना गर्नु नि सर सबैले पाउँछ कि, त्यही त्यो दोस्रो व्यक्तिले आलोचना गरेकै भरमा चाहिँ हामी उसकै पछि पछि दौडिनु।
फेरि सम्राट सर एकपल्ट प्लिज तपाईँले ऊ पनि गर्नु होला, कोही साथीहरू जोड्न चाहनुहुन्छ भने पनि मसँग आउनुहोस् र हामीले यसरी कुरा गरौँ। हामीले यति बेला रवि सरलाई साथ समर्थक दिन एकदम समर्थन गर्न जरुरी छ यति बेला। अरू बेला त हामीले आफ्नो गरेर खाएका हुन्छौँ, आफ्नो गरेका हुन्छौँ, आफ्नो काम गरेका हुन्छौँ, आफ्नो घरमा बसेर खाएका हुन्छौँ, गर्छौँ। तर उहाँलाई दुःख परेको बेला सबैले भाइरल बनाएको छ त्यो भिडियोहरूलाई। तर त्यस्तो भिडियोहरूलाई हामीले कहिले पनि अघि पछि नसरौँ, अघि पछि नहेरौँ, उ गरौँ। सर यति बेला उहाँको एकदम भिडियो भयो, के अरे डिस्कनेक्ट भइरहेको छ।
र कोही यदि जोड्न चाहनुहुन्छ भने पनि मलाई कमेन्ट गर्नुहोला। र उहाँ सरले पनि गर्नुभएको छ र म केही कमेन्ट पनि गर्न चाहन्छु। पालिया भन्नुभएको छ, भाइ तिम्रो कुरा सही छ, किनभने आफू चाहिँ मर्नु अर्काको लागि फसाएर गरी खान नसक्ने हत्यारा हो। साँचो कुरा थियो भने त पहिला सार्वजनिक गर्नुपर्ने थियो नि। रविकै गल्ती भए त केटीसँग जा भनेर किन जान्छ, लाज मर्दो कुरा भन्नुहुन्छ। एकदम सही कुरा हो नि, होइन? सही कुरा हो। उसले त्यति अब उसले त्यस्तो अरूले टर्चर दियो भनेर, अरूले यस्तो नराम्रो भन्यो गर्यो भनेर त मर्नुपर्ने कुरै छैन। त्यहाँ त मेन त केटीसँग जोडिएको छ, सबभन्दा बढी केटीसँग जोडिएको छ, केटीसँग जोडिएको छ। यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। हामी कोही पनि भ्रममा नपरौँ। र धेरै युट्युब च्यानलहरूले के गरेका छन् भने युट्युब च्यानलहरूले एकदम गलत हेडलाइन रवि लामिछाने सरको फोटो राखियो र रवि सरको ऊ राखियो भने चाहिँ म अर्को एकजना साथीलाई जोड्न चाहन्छु। म एकजना साथीलाई मैले उ गरिराखेको छु। प्लिज कोही रवि सर सबै एक हौँ, एक भएर बोलौँ, आफ्नो माध्यमबाट जो जसले बोल्न सकिन्छ, जो जसले जहाँबाट जे जानिएको छ त्यही बोलौँ। तर यति कुरा ढुक्क हुन जरुरी छ कि रवि सरले त्यो कारणले, रवि सरको कारणले होइन। त्यसकारण प्लिज हामी कोही पनि भ्रममा नपरौँ र जति पनि उ गर्ने छन् युट्युब च्यानलहरू छन्, युट्युब च्यानलहरूलाई चाहिँ हामीले रिपोर्ट गरौँ, हामीले सबैले रिपोर्ट गरौँ। जसले रवि सरको गलत हेडलाइन राखेको छ तिनीहरूलाई हामीले एकदम तिनीहरूलाई चाहिँ हामीले रिपोर्ट गर्न जरुरी छ। तिनीहरूको जति गर्छन्, जति पनि रवि सरको फोटो राखेर, रवि सरको गलत हेडलाइन राखेर रवि सरको चरित्र हत्या गरेका छन्, तिनीहरू सबैलाई हामीले उ गरौँ, तिनीहरूलाई हामीले रिपोर्ट गरौँ। युट्युबलाई मात्रै होइन, च्यानललाई नै गरौँ। हजुर सर भन्नु।
हो सर। अनि अर्को कुरा छ नि,
हजुर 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 भन्नुहोस् सर, भन्नुहोस्।
सुनिराख्नु भएको सर मलाई?
सुनिरहेको छु मैले, एकदम सुनिरहेको छु, क्लियर छ सर तपाईँको आवाज।
सर अनि जुन जति पनि यो आलोचनाहरू भइरहेको छ नि सर, आलोचना गर्नु जो कोहीले पनि पाउनुहुन्छ होइन, तर त्यही आलोचनाकै भरमा लागेर चाहिँ दोस्रो व्यक्तिको चरित्र हत्या गर्नु चाहिँ सर पाइँदैन कि होइन।
एकदम
हामीले चाहिँ अलिकति अहिले धैर्य गर्नु चाहिँ एकदम जरुरी छ होइन।
हजुर।
जुन यो सुसाइडको केसहरू आयो होइन सुरु।
तपाईँको खै तपाईँको फेरि पनि उ भयो सर, फेरि एकपल्ट कोही म फेरि पनि तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, यदि तपाईँको रवि लामिछानेको समर्थक हुनुहुन्छ, रवि लामिछानेलाई साथ दिन चाहनुहुन्छ, रवि लामिछाने गलत हो भने यो सही हो, मैले भन्न गइरहेको सही हो। तर यदि तपाईँहरू त्यो कुरामा एकदम अडिग हुनुहोला, मेरो आवाज काटिएर आएको छ भन्नुभएको छ, पक्कै पनि खै म एकपल्ट फेरि आवाज कस्तो आएको छ एकपल्ट भनिदिनु होला मलाई प्लिज है। र यहाँ म तपाईँहरूलाई फेरि कसरी रिपोर्ट गर्ने, युट्युब च्यानललाई कसरी रिपोर्ट गर्ने भन्ने तर्फ जान्छु म तपाईँहरूलाई। र युट्युब च्यानललाई रवि सरको एकदम गलत हेडलाइन राखेर युट्युब चलाउनेहरू म फेरि पनि म तपाईँहरूलाई म मेरो क्यामेरा फ्रन्टमा लान चाहन्छु। र यो रवि सरको चरित्र हत्या गर्ने युट्युब च्यानलहरूको नेपाल खबर पोस्ट हो एउटा, यो युट्युब च्यानल हो नेपाल खबर पोस्ट, यो नेपाल खबर पोस्ट। र अर्को हो बिजु टिभी, बिजु टिभी हो, यो बिजु टिभी हो, यो युट्युब च्यानल हो।
र अर्को हो नेपाल आज। नेपाल आज। यो भिडियो यसरी सार्वजनिक गरिरहेको छ। यो भिडियोलाई पनि हामीले यो भिडियोलाई पनि गएर मैले लिङ्क माथि क्लिक गरेको छु, माथि लिङ्कमा राखेको छु। त्यो लिङ्कलाई तपाईँले के गर्नुपर्ने हुन्छ, युट्युबलाई रिपोर्ट गर्नको लागि यो भिडियोमा पनि जान सक्छ। हामीले डाइरेक्ट भिडियोलाई पनि रिपोर्ट गर्न सकिन्छ, यहाँ गएर रिपोर्ट गर्न सकिन्छ। यहाँ गएर यहाँ कति 6-7वटा अप्सन छ, 7वटा अप्सनमा हामीले सेक्सुअल कन्टेन्ट्स यसरी रिपोर्ट गर्न सकिन्छ। र अरू अरू पनि धेरै छ। अब जसरी अब युट्युब च्यानलले चाहिँ कसरी रिपोर्ट गर्ने भन्ने कुरा आउँछ। युट्युब च्यानल रिपोर्ट गर्नलाई तपाईँको बिजु टिभी भनेर अब यो युट्युब च्यानल हो। युट्युब च्यानलमा हामीले कसरी गरौँ रिपोर्ट भनेपछि यसलाई छेउमा तिनवटा थोप्ला छ, छेउमा यो छेउमा तिनवटा टिक, जुन टिक थिचेपछि चाहिँ छेउमा यहाँ देख्नुभएको छ तिनवटा टिक, यो 157 भिडियोको आडामा यो तिनवटा टिकलाई क्लिक गरौँ। सबैले एकदम एटेन्सन, एकदम ध्यान दिएर सुन्नु होला प्लिज। र यो तिनवटालाई क्लिक गरेपछि सेयर भन्ने आउँछ, सेयर भन्ने अप्सन आउँछ। यसमा सेयरमा क्लिक गरेपछि त कपी गर्ने आउँछ, कपी यो मेरो वाट्सएपभन्दा माथिको कपी लिङ्क भनेर आयो है, देख्नुभयो तपाईँले, यो वाट्सएपभन्दा माथि कपी लिङ्क भनेर आयो। यसमा उ गरेपछि उसको युट्युब च्यानलको लिङ्क कपी भएको छ हाम्रो मोबाइलमा। हाम्रो मोबाइलमा कपी भएपछि हामीले अब गुगलमा जाउँ, गुगलमा गएर हामीले युट्युब च्यानल रिपोर्ट गरौँ, युट्युब च्यानल रिपोर्ट भनेर सर्च गरौँ। सर्च गरेपछि रिपोर्ट अब्युज युट्युब भनेर आयो। सबभन्दा माथि फर्स्टमा हेर्न सक्नुहुन्छ तपाईँले, यो मैले औँला देखाइरहेको छु तपाईँहरूलाई, रिपोर्ट अब्युज युट्युब भनेर आएको छ। यसलाई क्लिक गरौँ। यसलाई क्लिक गरेपछि यहाँ लोडिङ हुँदैछ, यहाँ अप्सन आउँछ तपाईँको, हेर्न सक्नुहुन्छ। म तपाईँलाई नजिक लगेर देखाउँछु। यहाँ अप्सन आएको छ, सातवटा अप्सन आएको छ। सातवटा अप्सनमा तपाईँले हामीले हेड स्पिचमा क्लिक गरौँ। Hate speech against protect group भनेर भनेको छ। यसमा क्लिक गरेपछि हेड स्पिच यहाँ माथि टाइटल राखेर फेरि तल अप्सन, फेरि मोर अप्सन आयो। यसमा अब यसमा कुन ऊ हो भन्नाले अब त मैले नेसनालिटीमा उ गरेको छु। नेसनालिटीमा यसो क्लिक गरिसकेपछि यहाँ अब तपाईँ तल अप्सन आयो, फेरि नेसनालिटीमा क्लिक गर्ने बित्तिकै तल आउँछ enter channel URL the user you want to report भनेर भन्छ। यसमा यो हेर्न सक्नुहुन्छ माथि। यसमा गरिसकेपछि हामीले यो यहाँ अब यहाँ युट्युब च्यानलको लिङ्क हो, यहाँ लिङ्क कपी गर्नुपर्ने हुन्छ। अब हामीले पेस्ट गर्नुपर्ने हुन्छ। हामीले पेस्ट गरिदिउँ, यसलाई पेस्ट गरिदिउँ। पेस्ट गरेपछि हामीले कन्टिन्यू गरौँ। अब यहाँ कन्टिन्यू गरौँ, कन्टिन्यू गरिदिउँ। कन्टिन्यू गरेपछि अब यहाँ तपाईँको उसको युट्युब च्यानलको यो सबै युट्युब च्यानलको यो भिडियो हो। अब यो भिडियोलाई हामीले कसो गरौँ भने मार्क गरौँ। यो भिडियोलाई मार्क, यो देख्नुभएको छ तपाईँले, यहाँ रिपोर्ट this video भनेर भनेको छ। यहाँ यसमा यो मार्क गरौँ, सबै कुन कुन भिडियो सबै मार्क गरौँ। एकजनाले होइन, हामी सबैले गर्नुपर्ने हुन्छ, मैले मात्रै होइन। यदि तपाईँ रवि लामिछानेको समर्थक हो, रवि लामिछानेलाई साथ दिनुहुन्छ भने हामी सबैले यस्ता गलत रवि लामिछानेको यस्ता यस्ता यो भिडियोहरू यहाँभन्दा रविको करतुत भनेर के राखिरहेको छ यहाँभन्दा पहिला, अहिले उसको टाइटल चेन्ज भएको छ। तर पनि अब यो भिडियो चाहिँ मलाई सहमति भएको थियो, उसले हटाउने भनेर भनेको थियो, तर उसले हटाएनन्। बिजु आचार्य भन्ने हुन् जुन यसका होस्ट, यो युट्युबको ओनर, र उनले हटाउनु भन्थ्यो, हटाएनन्। तर पनि मैले लास्टमा अहिले आएर यस्तै नै लाइभमा आएर ती सबैलाई हामी समर्थक, रवि लामिछानेको समर्थकलाई यसरी भन्न बाध्य भएको छु। र यसरी हामीले सबै यो मार्क गरौँ, यो मार्क यसरी मार्क गरौँ। मार्क गरेपछि तल स्क्रोल गर्दै गर्दै तल तल जाउँ। तल तल गएपछि यहाँ युट्युब च्यानल नाम भन्ने आउँछ। युट्युब च्यानल अब यहाँ आयो युट्युब च्यानल, यो मेरो मैले मेन्सनै गरेँ युट्युब च्यानल, यो ऊ आयो बिजु टिभी, बिजु टिभी। यसरी मैले युट्युब च्यानल नाम भने, च्यानल नाम भन भने युट्युब च्यानल। अब यहाँ तल लास्टमा आयो एडिसनल नोट। एडिसनल नोटमा हामीले के गरौँ, आफ्नो लागेको मनमा लागेको कुराहरू, आफ्नो थप कुराहरू भन्न सकिन्छ। युट्युब च्यानलले के गर्यो, कस्तो कार्य गर्यो, के गलत गर्यो भनेर। त्यसमा चाहिँ अब मैले केही मेरो तर्फबाट आफ्नो पर्सनल कुराहरू, यो युट्युब च्यानल एकदम अरूको चरित्र हत्या गरेको छ, यसलाई तत्काल बन्द गर्नुपर्छ, अथवा यो युट्युब च्यानललाई हटाउनुपर्छ, यसले नराम्रो गलत क्रियाकलाप गरेको छ समाजमा, अरूको चरित्र हत्या गरेको छ, त्यस्तो केही पनि थप्न सकिन्छ। हामीले थपौँ this man has र मैले आफ्नो तरिकाले लेख्न लागिरहेको छु। मैले लेखेँ, मैले आफ्नो तरिकाले लेखेँ। मैले this man has killed character of many, this YouTube channel must be close immediately भनेर भने यसमा यसरी लेखेको छु मैले। र यसरी यो आफ्नो थप कुराहरू हो, थप भनाइ भनिन्छ, जुन एडिसनल थिङ्किङहरू, एडिसनल थिङ्सहरू यसरी थपेर अनि यहाँबाट हामी लास्टमा चाहिँ यहाँ तल यो एउटा I'm not robot भन्ने भन्छ। यसमा हामीले मार्क गरेपछि केही भेरिफाई अप्सनहरू पनि आउँछ, कोही भेरिफाई अप्सनहरू पनि आउँछ, कोही नआउन पनि सक्छ है। डाइरेक्ट यहाँ थप्यो भने अथवा कोही गाडीको लाइटहरू अथवा गारहरू बसहरू भनेर यसरी भन्छ, तर मेरो डाइरेक्ट भएको छ, यहाँ टिक आएको छ यसरी। अब यहाँबाट टिक आएपछि यहाँ सबमिट गरौँ। सबमिट गरेपछि युट्युब च्यानलको रिपोर्ट भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। यस्तै यस्तै रिपोर्ट यसरी हुन्छ, यस्तै यस्तै रिपोर्ट हुन्छ युट्युब च्यानलको रिपोर्ट। हामीले सबैले प्लिज, हामी सबैले यस्तै रिपोर्ट गर्न जरुरी छ। यदि हामी रवि लामिछाने हो भने हामी सबैले यस्तै नै रिपोर्ट गरौँ, सबैले प्लिज। तपाईँ एकजना मात्रै होइन, म एकजना मात्रै होइन, हामी सबैले रिपोर्ट गरौँ। सर तपाईँको डिस्कनेक्ट भयो क्या अटोमेटिकली, खोइ के भयो?
हेलो,
हजुर हजुर सुनिरहेको छु सर, मैले सुनेको छु तपाईँलाई।
एकदम तपाईँको सर भोइस ब्रेक भइरहेको छ सर, किन सर? नेट तपाईँको नभएको हो कि मेरो हो?
खोइ सर मेरो खोइ म वाइफाईबाट छु, म चाहिँ अब खोइ त्यस्तो हुन नपर्ने गरी सुन्नु भएको छ? हेर्ने साथीहरूले पनि प्लिज कमेन्ट गर्नु होला, प्लिज भोइस कस्तो आएको छ एकपल्ट भनिदिनु होला, छैन भने म रिपिट पनि आउँछु फेरि लाइभ है।
अलिक तपाईँको फेरि म चाहिँ कुरा बुझिरहेको छुइनँ कि सर, समस्या हुन्छ सर, तपाईँले के भन्नुभयो र मैले के फर्काउनु भनेर त्यसलाई अलिकति गाह्रो भएको हुनाले गर्दाखेरि अहिले फेरि सुनिरहेको छु।
अहिले सुन्नु भएको छ मलाई?
सर, सर त्यही हो सर, होइन अब कुरा त अब विवादित कुरा त सर, अब सिधा कुरा जनतासँग जुन दिन प्रोग्राम सुरु भयो त्यहीँदेखि नै विवाद आइरहेकै हो होइन। अनि हाम्रो चाहिँ सर अलिकति नेपालीहरूको बानी के छ भने नि सर, अब सबैलाई त नभनौँ, केही व्यक्तिहरू राम्रो काम गरेकोलाई कहिले पनि हातैमाला गर्नुहुन्न कि, होइन भन्नुहोस् त।
हजुर हजुर एकदम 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 हजुर
कसैलाई त्यसले कसरी त्यसलाई पछार्ने होइन, कसरी त्यसलाई चाहिँ पछार्ने, कसरी त्यसलाई अभोइड गर्ने होइन, कसरी त्यसको प्रगतिबाट चाहिँ त्यसलाई निचो गिराउने, त्यो हुन्छ कि होइन। अब अहिले रवि लामिछाने सरले यत्रो वर्ष चाहिँ तपाईँको देश र जनताको लागि आफ्नो करियरलाई नै छोडेर होइन, त्यत्रो पैसाकै लागि चाहिँ अघि जुन भिडियो सर भाइरल भयो, पैसा करोडौँ खायो चाहिँ रवि लामिछानेले भन्ने कुरो भयो नि सर, त्यो भिडियोमा, शालिग्राम सरको त्यो भिडियोमा उहाँले पैसाकै लागि भने अमेरिकामा उहाँले करोडौँ करोड उहीँ कमाउँदै हुनुहुन्थ्यो नि त, पैसाकै लागि हो भने नेपाल आइराख्नु पर्ने जरुरी थियो र सर?
हजुर हजुर हजुर
नेपाली जनताको लागि आएर चाहिँ दिनरात नभनी घोटिनु पर्ने थियो र, हो कि नै भन्नुहोस् त? दिनरात नभनिकन घोक्रो सुकाउनु पर्ने थियो, दुश्मनी बढाउनु पर्ने थियो नेपालमा आएर, त्यो थियो त थिएन नि।
हजुर हजुर
उहाँको चाहिँ तपाईँको देश र जनताको लागि म केही गर्छु भन्ने हिसाबले नै उहाँ आउनु भएको हो नि त नेपालमा, होइन त?
थिएन। हजुर हजुर
अनि उहाँकै चाहिँ हामीले सपोर्ट गर्ने कि विरोध गर्ने त? त्यो सर मेरो कुरा चाहिँ हामीले उहाँले गरिरहेको काममा सपोर्ट गर्यौँ होइन भन्नुहोस् त?
त्यति बेला सपोर्ट गर्न जरुरी छ।
त्यो हजुर, अरूहरू कमेन्टहरू सर हेर्छु म, तपाईँको फेसबुकमा एकदम विरोधहरू मात्रै गरिराख्नु भएको हुन्छ, के छ सत्य तथ्य कुरा चाहिँ बाहिर आएकै छैन त, हामी चाहिँ कराएर हुन्छ त सर?
हजुर हजुर
त्यो भन्न खोजेको कि धेरैजना 90% व्यक्तिहरू कराइराख्नु भएको छ फेसबुकमा, सबैजना यस्तो उस्तो रवि लामिछाने मुर्दाबाद यो त्यो अरे।
हजुर हजुर
हिजो रवि लामिछाने चाहिँ जय जयकार भयो, आज चाहिँ तपाईँको एउटा न्युजले के भनिदियो भने चाहिँ मुर्दाबाद भन्ने, त्यो चाहिँ कहाँसम्मको न्याय हो त सर त्यो, होइन भन्नुहोस् त? हिजो रवि लामिछानेले राम्रो काम गर्दा विदेशमा गइकन तपाईँको दिनरात नभनिकन काम गर्दा रवि लामिछाने हो, I'm with Rabi Lamichhane भन्ने फेसबुकमा टङ्गिएको देखियो, हो कि नै सर भन्नु त?
एकदम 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 हो नि।
आज चाहिँ किन यस्तो सत्य नआइकन किन उफ्रिनु, के भन्ने कुरा भन्न खोजेको सर मैले, होइन भन्नुहोस् त?
हजुर हजुर
सत्य तथ्य कुरा आउनु बाँकी छ नि त। प्रहरीले सत्य तथ्य कुरा निकालेको भए त उफ्रिन जायज कुरा हुन्थ्यो। प्रहरीले अझै अनुसन्धान गरिराख्नु भएकै छ होइन, अड्डा अदालत छ, अझै अझै ठाउँहरू छन्, बाँकी छन् त।
हजुर
अनि हामी उफ्रिनु पर्ने, विरोध गर्नुपर्ने चाहिँ अनि चरित्र हत्या गर्नुपर्ने भन्ने आवश्यकता त देखिँदैन नि सर, हो कि नै भन्नुहोस् त? हामीले बुझ्नुपर्ने मेन कुरा भनेको के हो?
एकदम एकदम एकदम
दोस्रो व्यक्तिले सर के भन्छ के भन्छ होइन भन्नुहोस् त? दोस्रो व्यक्तिको कुरा लाग्ने कि हामीले चाहिँ सत्य तथ्यको चाहिँ पछि गर्ने, त्यो मेरो कुरा सर।
एकदम हो हो म
हामी चाहिँ नेपाली हौँ, हामी चाहिँ रवि लामिछानेलाई समर्थन गर्छौँ भने एकपल्ट बुझ्न जरुरी छ, धैर्य गर्नुहोस्, सबैजना धैर्य गर्नुहोस्, सत्य तथ्य बाहिर आउँछ होइन। दोस्रो व्यक्तिले भनेको कुरामा लहै लहैमा नलागौँ, हो कि नै, के कसो सर?
हजुर
त्यो भन्ने मेरो सर कुरा हो होइन।
एकदम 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 एकदम। त्यही भएर आजको जमानामा के हुन्छ भने सामाजिक सञ्जालले गर्दाखेरि पहिला हामी भनौँ न एउटा देशबाट परदेशमा एउटा मान्छेको आवाज, एउटा समाचार, एउटा केही भनाइहरू राख्नलाई कतै महिना लाग्थ्यो भने आज सेकेन्ड सेकेन्डमा म यहाँ बोलिरहेको छु, यहाँ कति देशको मान्छेहरूले हेरिराख्नु भएको छ, कोही मलेसिया, कोही कतार, ओमन, नेपाल होइन, थरी थरी ठाउँबाट हो।
हो
त्यस्तै गरेर आज सामाजिक सञ्जाललाई दुरुपयोग र सदुपयोग भन्ने के हो भन्ने तरिकाले अलिकति होइन त्यो त्यति मान्छेले सही तरिकाले गरेका छैनन् होइन। कतिपयले दुरुपयोग गरेर पैसा कमाइरहेका छन् भने कतिपयले सदुपयोग गरेर लाभ लिइरहेका छन् हो। त्यही कारणले गर्दा आज युट्युब च्यानलले पनि धेरै आजको भिडियोहरू हेर्ने भनेको पहिला हामीले अब भिडियो खिच्नलाई एउटा भिडियो खिच्नलाई मैले थाहा पाउँदाको अवस्थामा चाहिँ होइन भिडियो क्यामेरा भनेको कस्तो हुन्छ, कसरी हुन्छ, कसरी खिचिन्छ भन्ने कतिपय मान्छेहरूलाई एकदम मनमा ऊ हुन्थ्यो के। तर आजको जमाना हरेक मान्छेहरूको उसमा खोल्टी खोल्टीमा इन्टरनेट छ, मोबाइल छ, स्मार्टफोन छ, त्यहाँबाट जति बेला पनि फोटो लिन सक्छ, जति बेला पनि भिडियो खिच्न सक्छ। तर त्यही कारणले गर्दा आज झन् सरल तरिका के भयो भने गुगलले जब युट्युबलाई उ गर्यो, युट्युब गरेपछि त्यहाँ युट्युबमा जब इन्कम दिन लाग्यो, उसले भ्युज हेरेर युट्युबले जब गुगलले एडहरू पायो, एडहरू पाएपछि त्यहाँबाट युट्युबमा ऊ हालेर पैसा कमाउने भन्ने एकदम मान्छेलाई धेरै ऊ छ सर। त्यसै कारणले गर्दाखेरि युट्युबले भिडियोको भिडियो हालिदिन्छ, माथि टाइटल राखिदिन्छ, अनि टाइटल राखेपछि के हुन्छ, रवि सरको फोटो राखेपछि, रवि सरको फोटो राखेपछि रवि सरको भनाइ रहेछ, रवि सरको यस्तो कुरा रहेछ, यो हेर्नै पर्छ भन्ने तरिकाले एकदम मान्छेलाई एकदम मनमा धेरै खुल्दुली भइरहेको हुन्छ। त्यो खुल्दुली भएको कारणले गर्दा त्यो रवि सरको गलत हेडलाइन राखिदिने अनि तिनीहरूले चाहिँ डलर कमाउने। तर अरूको चरित्र हत्या गरेको छ भन्ने उनीहरूलाई थाहा छैन, थाहा छ तर पनि चरित्र हत्या गरी गरी पनि उनीहरूको त्यो पैसा डलर त्यो उनीहरूको उसमा त्यो घरमा कहिल्यै पनि रहँदैन, घरमा सुखसँग खाना दिँदैन, घरमा त्यो सुखसँग त्यो घाँस, सुखसँग गएको घाँस पनि हो। त्यस्ता मान्छेहरूलाई गलत गर्नेलाई हामीले त्यस्ता जुन गलत गरिरहेको छन्, जुन गलत भ्रम फैलाइरहेका छन्, त्यस्ताहरूलाई हामीले प्लिज युट्युब च्यानललाई यसरी भिडियोहरूलाई रिपोर्ट गर्नुहोस्। रवि सरलाई जुन एउटा 12 मिनट कति सेकेन्डको समथिङ कति सेकेन्डको भिडियो सार्वजनिक भएको छ, त्यो भिडियोमा चाहिँ एकदम जुन पुडासैनीले आरोप लागेका छन्, शालिग्राम पुडासैनीले उनले आरोप लागेका छन्, यदि मैले यो पटक पटक भन्छु कि यदि उनले आरोप लागेका छन् भने त्यो चाहिँ किन मरेर गयो त, किन मरेर गयो? मर्नुभन्दा पहिले एकपल्ट टेलिभिजनमा इन्टरभ्यू दिएर अथवा युट्युबहरूमा च्यानलहरूको पत्रकारहरूलाई भनेर उनीहरूलाई भनेर एकपल्ट किन फेस टु फेस कुरा गरिएन, यस्तो रहेछ भनेर रवि सर त जहाँ पनि जान सक्नुहुन्छ कि म त जहाँ पनि जान सक्नु। उहाँले भन्नुहुन्छ I'm ready anywhere any time any भनेर भन्नुहुन्छ उहाँले। हो, त्यस्ता कुराहरूलाई उहाँले पनि गर्न सक्नुहुन्थ्यो, उहाँले पनि भन्न सक्नुहुन्थ्यो, उहाँले पनि जवाब दिन सक्नुहुन्थ्यो। अब उहाँ मरेर गइसकेपछि उहाँले कसरी गर्ने, कसरी भन्ने, उहाँलाई कसरी सोध्ने? गर्लफ्रेन्डको कारणले हो। त्यो कारणले गर्दा हामी कोही पनि भ्रममा नपरौँ, कोही पनि भ्रममा नपरौँ। एकदम एकदम सही हो, मैले भनेको त्यही हो। रामशङ्कर ढकलले भन्नुभएको छ कोही केही नबोले हुन्छ, साँचो अब बाहिर आउँदैछ, एकदम होइन बाहिर आउँदैछ। के हो कसो हो जुन भन्ने सम्बन्धित निकायले सम्बन्धित ठाउँले भन्छ, बगाइदा भन्छ, तर कतिपय कमेन्टहरूमा एकदम गलत भनिएको छ, तिम्रो यस्तो तिम्रो उस्तो देखियो यस्तो भनेर भनेको। तर याद गर्नुहोस्, तपाईँले जति पनि रवि सरलाई गलत भन्नुभएको छ, रवि सरलाई नराम्रो भन्नुभएको छ, भोलि रवि सरले पनि तपाईँको चेलीहरूलाई, तपाईँकै छोरीहरूलाई तपाईँकै घरमा आएर उद्धार गर्ने दिन आउँछ। याद गर्नुहोस्, याद गर्नुहोस्। म एकदम घमण्डको साथ भन्छु, म यो घमण्डको साथ भन्छु, तपाईँले जतिले रवि सरको विरोध गर्नुहुन्छ भोलि त्यही रोएर रवि सरको स्टुडियोमा आउने दिन आउँछ।
हजुर
याद गर्नुहोस्, आउँछ। यो हेरेर बस्नुहोस्। तपाईँले त्यति बेला महसुस हुन्छ रवि लामिछाने कति महान रहेछ भनेर। हेर्नुहोस्।
हो। अहिले सर विरोध जसले गरिराख्नु भएको हुन्छ नि सर, अनि साह्रो पर्यो, आफू गाह्रो पर्यो, चेलीबेटीलाई बेचबिखन भयो, आपत पर्यो, जानुपर्ने त न्युज 24मै हो नि, रवि सर कहाँ नै हो नि।
हजुर
अहिले चाहिँ किन उफ्रिनु होइन भन्नुहोस् त, अहिले किन उफ्रिनु?
हजुर हजुर हो
सत्य तथ्य कुरा आएको भए पो उफ्रिनु होइन। अहिले यहाँ हाम्रो पनि सर कमेन्टहरू हेर्नु कति साह्रो नराम्रो कमेन्टहरू आइरहेको छ होइन।
हजुर
यो हामीले त रवि लामिछाने सरको यो ग्रुप सबैको समर्थनको लागि बनाइएको हो।
हजुर
यहाँनिर निष्पक्ष भएर जो पनि बोल्न पाउनुहुन्छ होइन, आफ्नो कुराहरू लेख्न पाउनुहुन्छ है।
पाउनुहुन्छ।
रवि लामिछानेको चाहिँ तपाईँहरू समर्थक हुनुहुन्छ भने पहिला तपाईँहरू यो बुझ्न जरुरी छ कि सत्य तथ्य कुरा के हो, त्यसको पछाडि लागौँ हामी होइन। त्यही भन्ने चाहिँ सर मेरो कुरा हो। सर रवि यस्तो उस्तो होइन, धेरै कुराहरू सर नराम्रो कुराहरू आइरहेको छ सर है। यो कुराहरूलाई चाहिँ सर अलिकति हामीले पनि।
उहाँ सरको फेरि पनि काट्यो। म फेरि पनि तपाईँहरूलाई म भन्न चाहन्छु, फेरि पनि युट्युबलाई कसरी रिपोर्ट गर्ने, युट्युब च्यानललाई कसरी रिपोर्ट गर्ने भन्ने तरिकाले म पनि फेरि त्यो रिपोर्टतर्फ पनि म जान्छु तपाईँले। एकदम न रवि लामिछानेको पक्षमा न पुडासैनीको पक्षमा, अपराध गरेको अपराधले नछुटियोस्। तर त्यहाँ प्रश्न धेरै कुरा त 99% त अब बाहिर सकिएको छ होइन। उहाँका भनाइहरू, पुडासैनीका भनाइहरू र उहाँको भिडियोहरूले पनि भनेको छ। त उहाँको भिडियोमा जुन भनेको छ सत्यता त छँदै छैन। म यो घमण्डको साथ भन्न चाहन्छु, उहाँको सत्यता त छँदै छैन। तर यदि उहाँले गरेको भने म यति मेरो यति भनाइ हो कि उहाँ पहिला किन जिउँदो हुनु भएन, किन जिउँदो रहनु भएन होइन, किन जिउँदो हुँदा किन भन्नु भएन? पहिला जिउँदो भएर त्यो कुरालाई फाइनल भइसकेपछि बल्ल उहाँ मर्नु पर्थ्यो नि त होइन। त्यो पनि एउटा ऊ हुन्छ होइन। एकदम एक्ज्याक्टली एकदम सही भन्नुभयो राम शङ्कर ढकाल। यदि रविकै कारणले मरेको भए पनि रवि लामिछाने भगवान नै हो, एकजना मरे त हजारौँको जीवन बचाएका छन्। एक्ज्याक्टली हो नि, सही हो। यो कुरा म एकदम एकदम हृदयदेखि एकदम एप्रिसिएट गर्न चाहन्छु। र म पनि फेरि पनि भन्न चाहन्छु, मेरो एउटा लक्ष्य पनि हो कि लाइभमा आउनको लागि जति पनि युट्युब च्यानलहरूले रवि सरको गलत हेडलाइन राखेर, गलत टाइटलहरू राखेर रवि सरलाई गलत बनाउन खोजिरहेको छ र त्यो युट्युबलेहरूले गर्दा पनि धेरै साथीहरू भ्रममा पर्नुहुन्छ र त्यो कारणले गर्दाखेरि हामी त्यही त्यो जुन भन्ने युट्युबहरू त अदालत होइन नि त, युट्युबहरू त पुलिस प्रशासन हुँदै होइन नि। उनीहरूलाई यो पुलिस प्रशासनले जुन जिम्मेवारी कुराहरू एउटा व्यक्तिगत उनीहरूको भनाइहरूलाई प्रश्न पारेको छैन, तर युट्युबले चाहिँ यस्तो भएछ यस्तो रहेछ कारण चाहिँ भनेर उनीहरूले किन पहिला भन्नु होइन। हो त्यो कारणले गर्दाखेरि म तपाईँलाई फेरि पटक पटक पनि भन्न चाहन्छु, यदि तपाईँले लाइभ हेरिराख्नु भएको छ भने युट्युब च्यानललाई रिपोर्ट कसरी गर्ने, माथि लिङ्क मेरो स्ट्याटसमा राखेको छु, माथि स्ट्याटसमा छ, मेरो एउटा त्यो भिडियो पनि बनाएको छु, त्यो भिडियोलाई हेर्नु होला तपाईँले, मेरो स्क्रिन भिडियो कसरी युट्युब च्यानललाई रिपोर्ट गर्ने भनेर त्यो एउटा भिडियो बनाएको छु, त्यो भिडियो पनि हेर्नु होला। यदि तपाईँ रवि लामिछानेको समर्थक हो भने प्लिज यो माथिको स्ट्याटसलाई 10 मिनट टाइम दिनु होला, 10 मिनट टाइम दिनु होला, ताकि तपाईँले रवि लामिछानेलाई हामीले यस्तो बेलामा बचाउन जरुरी छ, उहाँलाई साथ समर्थन दिन जरुरी छ, त उहाँले नगरेको कामलाई गरेको भन्नेहरूलाई हामीले उहाँहरूको त्यस्ता भनाइहरू उहरू गरेर उहरूलाई भ्रममा पार्नेहरूलाई हामीले त्यस्तालाई तिनीहरूको व्यवसाय भनौँ न एउटा हिसाबले व्यवसाय उनीहरूको गरी खाने भाँडालाई हामीले बन्द गर्न जरुरी छ। किनकि सही तरिकाले गर्छन् भने त्यस्ता मान्छेहरूलाई हामीले समर्थन अथवा उहाँहरूको युट्युबलाई हामीले बुस्ट पनि गरिन्छ। धेरै ग्रुपहरू छ, ग्रुपहरूमा नि हामीले पोस्ट पनि गरिन्छ, तर उहाँले सही के हो गलत के हो त्यो सही तरिकाले भन्नुपर्छ उहाँले। र त्यो कारणले गर्दाखेरि म फेरि पनि एकपल्ट सर भन्दै गर्नुहोस् तपाईँले, म यता रिपोर्ट गर्ने तरिका पनि सिकाउँदै जान्छु साथीहरूलाई, धेरै साथीहरू पनि हुनुहुन्छ, उहाँले गरिराख्नु भएको छ होला र मेरो मोबाइलले त मैले गरिराखेको छु। हजुर सुन्नुभएको छ सर?
सर सुन्दैछु सर।
मैले त्यो युट्युबहरूलाई चाहिँ रिपोर्ट गर्ने तरिकाहरू मैले गरिराखेको छु। अहिले भर्खर एउटा युट्युब च्यानल छ, युट्युब च्यानल त्यसलाई पनि सबैले रिपोर्ट गरौँ। यो युट्युब च्यानल हो, तिनवटा युट्युब च्यानल छ रवि सरको, मैले जतिसम्म देखेको चाहिँ यो तिनवटा हो। यो तिनवटा मध्येमा चाहिँ बिजु टिभी हो, नेपाल खबर पोस्ट र नेपाल आज है, युट्युब तिनवटा युट्युब च्यानल छ। यो तिनवटा युट्युब च्यानललाई हामीले युट्युब च्यानल नै कसरी रिपोर्ट गर्ने होइन, युट्युब च्यानल हामीले सबैले एकजनाले मात्रै गरेर हुन्न रिपोर्ट, एकजनाले मैले मात्रै गरेर हुन्न, तपाईँले मात्रै गरेर हुन्न, तपाईँका साथीभाइले, तपाईँका आफन्तले र अरू रवि लामिछाने समर्थकले सबैले रिपोर्ट गरौँ, हामी सबैले रिपोर्ट गरौँ।
हजुर सर।
जस्तै अब म यो नेपाल आज युट्युब च्यानललाई रिपोर्ट गर्न गयो भने यसको युट्युब च्यानल लिङ्कलाई हामीले उ गर्न जरुरी हुन्छ।
इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि।
नेपाल आज म यो युट्युब च्यानललाई कसरी रिपोर्ट गर्ने भन्ने तरिका म बिच बिचमा तपाईँहरूलाई देखाइरहेको छु, ताकि कतिपय बिच बिचमा आउने साथीहरूलाई थाहा नहुन सक्छ होइन। र प्लिज सबैले रिपोर्ट गर्नु होला, मैले देखाए अनुसार रिपोर्ट गर्नु होला। उसको युट्युब च्यानल हो, यो माथि हेर्न सक्नुहुन्छ तपाईँले, यो युट्युब च्यानल हो। युट्युब च्यानल नेपाल आज छ, यसमा 1,93,000 सब्सक्राइब भएको छ भने 1500वटा भिडियो रहेको छ उसको युट्युब च्यानलमा। युट्युब च्यानलको छेउ मध्ये यो तिनवटा टिक छ, यो तिनवटा टिकमा चाहिँ हामीले क्लिक गरौँ सबैभन्दा फर्स्टमा। उसको यो क्लिक गर्न कारण चाहिँ हामीले उसको सबैभन्दा फर्स्टमा चाहिँ युट्युब च्यानललाई कपी गर्नुपर्ने हुन्छ। उसको युट्युब च्यानललाई च्यानल हजुर भन्नुहोस् सर।
अनि सर त्यो अनि त्यो अर्को कुरा छ नि सर, त्यो जुन भिडियो छ नि सर, त्यहाँ भिडियो पुरै स्पष्ट छैन त सर, तपाईँलाई थाहा छ त्यहाँ कति एडिट गरिएको छ सर त्यो कुरा होइन?
एकदम एकदम एडिट गरेको छ।
अनि सर
यहाँ यस्तरी यस्तरी हेडलाइन राखिएको छ, हेर्न सक्नुहुन्छ तपाईँले।
इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज
हजुर हजुर,
म थोरै थोरै प्ले गर्छु,
अनि अर्को
सब्सक्राइब गर्नुहोस्।
अनि सर अर्को कुरा छ नि सर,
म यो अलिक प्ले गर्छु। हजुर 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 भन्नुहोस् सर।
सर यस्तो यस्तो पनि भोइस एपहरू छन् नि सर, भोइस पनि एडिट गर्नु मिल्ने खालको एपहरू छन् कि सर, होइन भन्नु न?
एकदम छ नि सर, छ नि सर।
अनि त्यही अनि
यहाँ यस्तो यस्तो हेडलाइन राखिएको छ, यस्तो हेडलाइन राखिएको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। शालिग्राम पुडासैनी आत्महत्या सनसनी भिडियो रवि लामिछानेले दिएका थिए यातना भनेर भनेको छ। कसरी दिए यातना, कसरी दिए यातना? यस्तो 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 भ्रम छर्न पाइन्छ, यस्तो भ्रम छर्न पाइन्छ।
यो भनेको नि
उनीहरू आफ्नो डलर, आफ्नो अकाउन्टमा डलर जम्मा गर्नलाई यसरी उ गर्न पाइन्छ। अहिलेभन्दा 2 घन्टा अगाडि हालेको भिडियो हेर्न सक्नुहुन्छ तपाईँले।
हजुर।
र यस्तो युट्युब च्यानललाई हामीले यो भिडियोमा गएर पनि यसरी डाइरेक्ट यो भिडियोमा गएर यसरी छेउमा तिनवटा बटन छ, यो तिनवटा बटन छ, यो तिनवटा बटन, यो टिक छ, यो तिनवटा टिक छ, तिनवटा टिकमा जाउँ अनि हामीले यसरी रिपोर्ट गर्न सक्छौँ।
अनि
सबभन्दा तल रिपोर्ट आयो, यहाँ तल सेयरभन्दा तल रिपोर्ट आयो, यसलाई रिपोर्ट यसरी रिपोर्ट गरिदिउँ र यसलाई यो सेक्सुअल कन्टेन्टमा क्लिक गरेर रिपोर्ट गरिदिउँ, यसरी रिपोर्ट गरिदिउँ, यस्तरी रिपोर्ट गरिदिउँ। र अर्को कुरा च्यानललाई नै रिपोर्ट गर्नलाई, च्यानल रिपोर्ट गर्नलाई हामी यो नेपाल आजभन्दा त छेउमा तिनवटा टिक छ, यो तिनवटा टिकलाई हामीले तिनवटा टिकलाई क्लिक गरौँ। क्लिक गरेपछि यहाँ सेयर आयो, हेर्न सक्नुहुन्छ तपाईँले, सेयर आयो। सेयर आएपछि यहाँ एउटा उसको लिङ्क, युट्युबको लिङ्कलाई कपी गर्ने, यहाँ आएको छ मेरो वाट्सएपभन्दा माथि आएको छ, यसमा कपी लिङ्क भन्ने, यसमा क्लिक गरेपछि उसको युट्युब च्यानलको लिङ्क कपी भइसकेको छ हाम्रो मोबाइलमा। जुन मोबाइलमा, यही मोबाइलबाट मात्रै रिपोर्ट गर्न मिल्छ। अब जस्तै भने त्यो लिङ्क चाहिँ यसैमा मात्रै पेस्ट हुने गर्छ, तपाईँलाई थाहा छ। र मेरो मोबाइलमा गुगलमा जाँदैछु म, गुगलमा गइसकेपछि गुगलमा जाउँ, गुगलमा गइसकेपछि हजुर हजुर सुन्नुहोस्, सुनिरहेको छु सर,
सर यहाँ भन्दै हुनुहुन्छ कि सर, यहाँ भन्दै हुनुहुन्छ सर, यहाँ चिरन कतियारले भन्दै हुनुहुन्छ खुट्टामा रडले कसले हानेको हो त आत्महत्या हो भने है, त्यो पनि हामीले चाहिँ बुझ्न एकदम जरुरी छ क्या होइन? तपाईँको शरीरमा देखेको चोटपटकदेखि लिएर हरेक कुराहरू यो भाइरल गराउने भनेको सब युट्युब च्यानलकै कारणले गर्दाखेरि।
एकदम एकदम एक्ज्याक्टली एक्ज्याक्टली
अर्को कुरा के भन्छ सर, रवि लामिछानेको सरको नाम लियो भने सबैलाई थाहा छ कि भिडियो भाइरल हुन्छ, ट्रेन्डिङमा आउँछ, के कसो सर होइन?
एकदम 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 हजुर
त्यो भएको कारणले गर्दा यो डलरको खेती गर्नेहरूले रवि लामिछाने सरको नाम बेचेर सब यो गरिरहेछन् कि सर होइन?
हजुर हजुर हजुर
यो बन्द गरौँ, यो बन्द गरौँ। पछि नजिकैको तीर्थ र के भन्छ नि सर, त्यो हेला भन्छ नि सर, एकदम चाहिँ भइरहेको टाढाको भूत र टाढाको तीर्थ र नजिकैको भूत भन्ने एउटा उखान छ नि सर होइन?
हजुर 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 हजुर
हामीले नजिकैको गरिरहेका छौँ क्या सर, अहिले बुझ्न सकिरहेको छैनौँ सर होइन?
एकदम एकदम एक्ज्याक्टली हजुर।
अब हामीले एकदम बुझ्न जरुरी छ यस्ता युट्युब च्यानलहरूलाई सर, यस्तो युट्युब च्यानल।
म यस्तो युट्युब च्यानललाई हामीले बन्द गर्नु जरुरी छ। र म तपाईँहरूलाई एकदम युट्युबमा सबै साथीहरू जति पनि हेरिराख्नु भएको छ, लगभग 700ले हेरिराख्नु भएको छ, तपाईँले जति पनि यदि 700ले रिपोर्ट गरिदिनु भयो भने यो युट्युब च्यानल आजै बन्द हुन्छ, आजै बन्द हुन्छ, तत्काल उसले एक्सन लिन सक्छ यदि धेरै रिपोर्ट गएको खण्डमा चाहिँ। र तपाईँले ल मैले यहाँभन्दा अगाडिको कपी चाहिँ लिङ्क गर्ने तपाईँलाई देखाएँ भने अब यसको गुगलमा गएर हामीले युट्युब च्यानल रिपोर्टमा क्लिक गरौँ, यसरी रिपोर्ट सर्च गरौँ माथि, जस्तै अब यहाँ तल छ, मैले तललाई यसलाई ट्याग गरेँ, मैले यसरी रिपोर्ट गरिसकेपछि सबभन्दा माथिको चाहिँ रिपोर्ट अब्युज युट्युब भनेर आउँछ।
हजुर
यसमा चाहिँ हामीले के गरौँ, क्लिक गरौँ, माथि क्लिक गरौँ। क्लिक गरिसकेपछि लोडिङ हुँदैछ, यहाँ यसरी अप्सन आउँछ। गरिसकेपछि सेफ्टी एन्ड अब्युज रिपोर्टिङ भनेर भन्छ, what is the issue भनेर भनिरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र मैले चाहिँ हेड स्पिचमा क्लिक गरिदिन्छु। हेड स्पिचमा क्लिक गरिसकेपछि तपाईँको हेड स्पिचभित्र, यो हेड स्पिचभित्र कतिवटा अप्सनहरू पर्छ। अब त्यसमा होइन कुन खालको हेड, मैले नेसनालिटीमा उ गरिरहेको छु, मैले चाहिँ नेसनालिटीमा क्लिक गरेको छु। नेसनालिटीमा क्लिक गरिसकेपछि यहाँ तपाईँको अब तल आयो, यहाँ तल आयो enter channel URL the user you want to report भनेर आएको छ। यहाँ अब यहाँ हामीले युट्युब च्यानलको त्यो लिङ्कलाई अघि जुन कपी गरेको थियो यहाँ आएर पेस्ट गर्नुपर्ने हुन्छ। हामीले पेस्ट गरौँ, पेस्ट गरौँ, यो युट्युब च्यानल पेस्ट गरौँ। पेस्ट गरेपछि यहाँ आयो कन्टिन्यू।
सर,
हजुर हजुर सर भन्नुहोस्।
सर भोइस ब्रेक भयो सर, म बाहिर है सर।
ए ल हुन्छ हुन्छ हुन्छ, हस् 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 सर हस्। ओके, उहाँ हुनुहुन्थ्यो पोल्यान्डबाट हुनुहुन्थ्यो र हामी सबै रवि लामिछानेको समर्थक हो, सबै हामी एक भएर बोलाउँ। यहाँ कपी गरिएको छ, कपी गरेपछि यसलाई हामीले कन्टिन्यू गरौँ। कन्टिन्यू गरेपछि तल जाउँ। अब तल जाउँ, तल गएपछि यो चाहिँ आफूको तपाईँको मोबाइलमा तपाईँको युट्युबबाट उ गरेको भिडियो भने चाहिँ यस्तै सबभन्दा फर्स्टमा आउँछ। यो मेरो युट्युबको भिडियो हो यो चाहिँ। त्यसपछि यहाँ तपाईँको तल रिपोर्ट नेपाल आज खबर पोस्ट भनेर आएको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यसरी हेर्न सक्नुहुन्छ तपाईँले। यो यहाँ यसरी भर्खर उ गरेको छ। यसरी यो भिडियोहरूमा चाहिँ सबैलाई मार्क गरौँ, सबैमा मार्क गरौँ। यसरी यसरी गलत हेडलाइन राखिएको छ, शालिग्राम पुडासैनीको आत्महत्या अगाडिको सनसनी खबर भनेर यसरी सनसनीपूर्ण भनेर भनिरहेको छ, यसरी गलत प्रचार प्रसार गरिएको छ। यस्तालाई चाहिँ र यस्ताहरूलाई यस्ता भ्रम फैलाउने न्युजहरूलाई चाहिँ युट्युब च्यानलहरूलाई हामीले बन्द गर्न जरुरी छ। सबैलाई यसरी मार्क गरौँ। यसरी मार्क गरेपछि यसरी रिपोर्ट this भिडियोमा यसरी मार्क गरौँ हामीले सबै। मार्क गरेपछि तल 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 स्क्रोल गर्दै जाउँ। स्क्रोल गर्दै गएपछि तल गएपछि उसको युट्युब च्यानलको नाम लेखाउँ। युट्युब च्यानलको नाम हो नेपाल आज, नेपाल आज हो, नेपाल आज युट्युब च्यानल, नेपाल आज युट्युब च्यानल हो उसको। अनि यहाँबाट चाहिँ लास्टमा आउँछ एडिसनल नोट आउँछ। यसमा एडिसनल नोटलाई चाहिँ एडिसनल नोटको यसलाई अब आफ्नो केही थप भनाइहरू उसको युट्युबको बारेमा के गलत गरेको छ त्यो राम्रोसित भन्न सक्नुहुन्छ तपाईँले। र त्यसलाई भनौँ, हामीले लेखौँ यहाँ। म आफ्नै धारणा तरिकाले लेख्छु, म तपाईँले आफ्नै तरिकाले लेख्नु होला। र सबैले यो मैले जसरी तपाईँलाई सिकाएको छु युट्युब च्यानललाई रिपोर्ट गर्ने तरिका, यो तिनवटा युट्युबलाई रिपोर्ट गर्न जरुरी छ एकदम। नेपाल खबर पोस्ट र नेपाल आज अनि बिजु टिभी तिनवटालाई। र तपाईँले यसरी अब आफ्नो भनाइ राख्न सक्नुहुन्छ। This man has characters of many. मैले यस्तै लेखेको छु, आफ्नो भनाइराखेको छु यसरी। यसरी लेख्थेँ मैले होइन। This man has created many character of many, so this YouTube channel must be close immediately भनेर भने। अब यसमा यसरी लेखेपछि हामीले चाहिँ यो चाहिँ अब यसमा हामीले एउटा जुन एउटा भेरिफाई गर्नुपर्ने हुन्छ कुनै पनि एउटा भेरिफाईमा यो जुन I am not a robot भनेर भनेको छ, यसमा चाहिँ यो मार्क गरौँ। मार्क गरेपछि कोही यस्तो भेरिफाई गर्ने पिक्चरहरू पनि आउन सक्छ। मेरो चाहिँ आउँदैन होला सायद है, किनभने मैले धेरै टाइम गरिसकेको छु, धेरै टाइम पटक पटक गरिराखेको भने यसरी नै हुन्छ। र यसलाई हामीले यो ऊ छ, यसलाई मार्कमा मार्क गरिदिउँ। मार्क गरेपछि यहाँ राइट टिक दियो भने चाहिँ, निलो टिक दियो भने चाहिँ हुन्छ। र ओके टिक भएको छ यहाँ, यसरी यो निलो टिक आएको छ I'm not robot भन्नेमा। यसमा क्लिक गरेपछि तल सबमिट गरौँ। सबमिट गरेपछि रिपोर्ट हुन्छ उसको रिपोर्ट भइसकेको छ यहाँ, यस्तै रिपोर्ट भइसकेको छ, यसरी यसरी आउँछ, तपाईँले हेर्न सक्नुहुन्छ। र जहाँसम्म देख्नु भएको छ होला क्लियर प्लिज। र त्यस कारणले प्लिज एकदम एकदम एक्ज्याक्टली कमल लाम्साल भन्नुभएको छ, जसरी रवि दाजु हाम्रो लागि लडिराख्नु भएको छ, हामी पनि दाजुलाई सहयोग गर्नुपर्छ। एकदम एक्ज्याक्टली कमल सर, एकदम सही भन्नुभयो तपाईँले। र त्यसै कारण मैले पनि उहाँहरू विरुद्ध बोल्ने युट्युब च्यानलहरूलाई र उहाँहरूलाई रवि सरलाई गलत ठान्ने, गलत हेडलाइन बनाउने, रवि सरलाई गलत बनाउन खोज्ने, भ्रममा पार्ने युट्युब च्यानलहरूलाई मैले सबैको सहयोग गरेर त्यसलाई बन्द गरौँ भन्ने मेरो उद्देश्य, मेरो भावना हो। त्यस कारणले गर्दा म लाइभमा आएको छु र तपाईँले सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला यो भिडियो र तपाईँका आफन्तहरूलाई सबैलाई मेन्सन गर्नुहोस्। तपाईँका फ्यानहरू अरूहरू पनि हुन्छ, रवि लामिछानेको फ्यान हो, म पनि रवि लामिछानेको फ्यान हो भन्ने तपाईँको साथी पनि थुप्रैहरू होलान्, अरू होलान्, उहाँहरूलाई पनि यस्तै नै युट्युब च्यानलहरूले यस्तै यस्तै गलत गरेको छ भनेर त्यो जानकारी पनि दिनु होला र सबैलाई रिपोर्ट गर्न अनुरोध गरौँ। हामीले कसरी रिपोर्ट गर्ने त्यति तपाईँलाई अझै पनि यो भिडियो हेरेर, मैले यो लाइभमा भिडियो हेरेर तपाईँलाई थाहा भएन भने पनि तपाईँले माथि मेरो स्ट्याटसमा लिङ्क राखेको छु, तिनटै युट्युब च्यानलको लिङ्क छ, तिनटै युट्युब च्यानलको लिङ्क छ। त्यसरी नै भिडियोलाई पनि रिपोर्ट गरौँ र प्लस युट्युब च्यानललाई नै रिपोर्ट गरौँ। युट्युब च्यानलको रिपोर्ट गर्ने त मैले दुई तिनचोटि फेरि लाइभमै तपाईँलाई मेरो मोबाइलबाट यस्तै अर्को मोबाइलमा लाइभ गरेर देखाइरहेको छु तपाईँलाई। र त्यसरी नै रिपोर्ट गरौँ। त्यो रिपोर्ट गर्न एकदम सजिलो छ, तपाईँलाई 2 मिनट टाइम पनि लाग्दैन। र त्यही तपाईँ भोलि तपाईँलाई दुःख पर्दा पनि हामीले सम्झिने रवि सर हो। आजको पुलिस प्रशासनले केही गर्दैन। जब रवि सरको उ गर्यो भने उनीहरू आफ्नो पसिना छुटाएर काम गर्छन्, उ गर्छन्। तर रवि सरले हाम्रो मेरो मात्रै होइन, देशको लागि, समाजको लागि धेरै गर्नुभएको छ। हामीले उहाँको गुणहरूलाई कहिले पनि भुल्न सकिँदैन र जति पनि यस्ता मान्छेहरूलाई हामीले बचाउन जरुरी छ, यो समाजमा जीवित राख्न जरुरी छ, हामीले उहाँहरूलाई साथ दिन जरुरी छ। त्यस कारणले गर्दा उहाँलाई एकदम फसाउन खोजेको यो फसाउने षड्यन्त्र हो। उहाँले एकदम धेरै गेम खेलिएको छ एकदम त्यो। त्यस कारणले गर्दाखेरि यो रवि सरको जति पनि गलत भिडियोहरू आएको छ उहाँको पछि कसैले पनि नसुनौँ, कसैले पनि नहेरौँ। त्यो भिडियोको यो यस्तो रहेछ भनेर त्यो सत्य तथ्य जबसम्म फाइनल ऊहरू आएको छैन, सम्बन्धित ठाउँबाट जवाब आएको छैन, यस्तो रहेछ यो यस्तो रहेछ भनेर तबसम्म हामी कहिले पनि भ्रममा नपरौँ, हामी कहिले पनि भ्रममा नपरौँ। एकदम यता रियल भिडियो आइसकेको छ भन्नुभएको छ, हो त्यही भिडियोको बारेमा कुरा गरिरहेको छु। त्यो भिडियो यदि मैले त्यो भनिरहेको छु त्यति रियल भिडियो आएको हो भने, त्यो पुडासैनी त्यो 12 मिनट समथिङ कति सेकेन्डको भिडियो हो भने त्यो भने उनले किन उ गरेनन्, किन रवि सरलाई पहिल्यै भनेन अथवा अरू मिडियाहरूलाई भनेनन्? उनले रेकर्ड गरेर रवि सरले यस्तो गर्यो भन्दैमा, रवि सरले यस्तो गर्यो भन्दैमा उनले चाहिँ नि आत्महत्या गर्ने। तर वास्तव त आत्महत्या गर्नु त अर्कै कारण छ नि त, तपाईँले बुझ्नु भएको छैन। आत्महत्या गर्नुको कारण भनेको नै, आत्महत्या गर्नु भनेको कारण नै तपाईँले हेर्नुहोस्, यदि तपाईँ बुझ्न चाहनुहुन्छ भने ज्वाला सङ्ग्रौलाको फेसबुकमा गएर सर्च गरेर हेर्नुहोस्। ज्वाला सङ्ग्रौलाले अघि एउटा लामो स्ट्याटस हेरेर त्यहाँ उसको कसरी आत्महत्या गरेको रहेछन्, कसरी र किन त्यस्तो निर्णय लिन पुगेको रहेछन् शालिग्राम पुडासैनीले। त्यहाँ उनको म्यासेन्जरमा भएको कुराकानी, उनका केटीसँग भएको कुराकानी, उनले जब कि उनले भनेका छन् मेरी बुढी त्रिशुली जाँदाखेरि एक्सिडेन्ट भएर मरी भनेर भनेका छन् आफ्नो गर्लफ्रेन्डलाई। त्यस्तो भनेर अरू केटी पट्टाएर अरू केटीले धोका दियो भनेर अनि मर्ने मान्छे कहिल्यै पनि सत्य हुँदैन हो। त्यस्ता भ्रमहरू हामी एकदम नहुन जरुरी छ। तामाङजीलाई पनि म अनुरोध गर्न चाहन्छु, ज्यान दिएर पनि होइन, ज्यान दिएर होइन, त्यो होइन। म यति भन्न चाहन्छु शिशिर खनालजीलाई, यदि ज्यान दिएर हो भने उहाँले मेरो यति भनाइ कि त्यो भनेर मर्ने मान्छे जो पनि मर्न सक्छ। मरेपछि जसलाई पनि आफ्नो गलत अलिकति थोरै कुराबाट चित्त नबुझेको कुराहरूमा त्यो कारणले गर्दा पनि जे पनि भनिदिन सक्छ। तर त्यस्तो मान्छे जिउँदो रहेर जिउँदो भएर भन्नु पर्यो नि त, जिउँदो भएर भन्नु पर्यो नि त, जिउँदो भएर भन्नु पर्यो नि त। तर त्यहाँ वास्तवमा तपाईँले उसको कमेन्टहरू पनि हेर्न जरुरी छ एकदम। शिशिरजीलाई एकदम म अनुरोध। र यो सब एकदम सब गलत भ्रमहरूमा फैलाउन खोजिएको छ, गरिएको छ। र प्लिज हामी सबैले यस्ता गलत गर्ने युट्युब च्यानलहरूलाई पनि हामीले सबैले रिपोर्ट गरौँ। यहाँ सम्राट भट्टराईको भिडियो आएको छ, ए सरी कमेन्ट आएको छ, यो रियल भिडियो हो भने नेपाल सरी मेरो मोबाइल स्क्र्याच भएको छ यहाँ। नेपाल आजलाई मात्रै दिने अनि भिडियो धेरै एडिट पनि भएको छ। एकदम एकदम तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यो भिडियो एडिट गरिरहेको छ, एडिट बिच बिचमा कन्टिन्यू छैन। र तपाईँले पनि एउटा त्यहाँ कोही मान्छे पनि हुनसक्छ जस्तो लाग्छ, तर मेरो आफ्नो भनाइ मात्रै हो। त्यो भिडियोलाई 1 मिनट 15 सेकेन्डमा, जुन 12 मिनट कति सेकेन्डको भिडियो छ, 1 मिनट 15 सेकेन्डमा तपाईँले त्यो पुस गरेर हेर्नुहोस् त्यो भिडियो। त्यो भिडियो हेरिसकेपछि चाहिँ त्यो भिडियो हेरिसकेपछि तपाईँको के छ भने त्यहाँ 1 मिनट 15 सेकेन्डमा यस्तै अरू मान्छेलाई यस्तै हेरिराखेको छ, यस्तो हेरेको छ, त्यहाँ कोही मान्छे पनि हुनसक्छ कि भन्ने मेरो आफ्नो भनाइ मात्रै हो, आफ्नो भनाइ मात्रै हो एकदम। र त्यस कारणले गर्दा त्यहाँ धेरै षड्यन्त्र छ र हामी कोही पनि भ्रममा नपरौँ, कोही पनि भ्रममा नपरौँ। यहाँ राज रेग्मीको कमेन्ट आएको छ, घटना भयो यो दुःख नै हो, हार्दिक श्रद्धाञ्जली राम शालिग्राम। र तर उसको तलब 18,000 मात्रै थियो अरे भनेको छ न्युज 24मा। अनि यो रिपोर्ट गर्नु अघि उसको आफ्नै बिजनेस थियो अरे, त्यहाँबाट पनि 1.5 लाख कमाइ हुन्थ्यो अरे, यदि हुन्थ्यो अरे। यदि त्यति धेरै आफ्नो कमाइ हुन्छ भने कोही किन आउँथ्यो 18,000 जागिर खान? एकदम सही, सुन्नुहोस् है। अनि भिडियो गरेको बेलामा उसले अगाडि कोही उभिएको जस्तो गरी हेरेको पनि छ। मैले भनेको एकदम सही कुरा भन्नुभयो राजजी। तपाईँले भिडियो 1 मिनट 15 सेकेन्डमा तपाईँले हेर्न सक्नुहुन्छ है, 1 मिनट 15 सेकेन्डमा यसरी भिडियो हेर्दा यस्तै यस्तै हेरिरहेको छ त्यहाँ। तर त्यो केही कसैले प्लान बनाएर उसलाई यस्तो भन्न लगाएको पनि हुनसक्छ। यो हामीले एकदम गम्भीर भएर बुझ्न जरुरी छ, फेरि पनि हेर्न जरुरी छ। अनि त्यहाँ कोही उभिएको जस्तो गरेर हेरेको पनि छ। तपाईँ साथीहरूले ख्याल गर्नुभयो कि नै? भिडियो गर्दा तकिया देखिन्छ, भिडियो गर्दा तकिया देखिन्छ पछाडि, त्यसको मतलब ऊ बेडमा छ। त्यसै बेला दुवै हात जोडेर माफी मागिरहेको बेलामा एकदम एकदम यस्तै हात जोडेको छ एकदम। त्यहाँ भिडियो त्यो मोबाइल हल्लेको हुन्न। यदि हामीले आफ्नो हात समायो भने, आफ्नो हातले मैले हात समाएको छैन, यो भिडियो गरेको छ, तर उसले सेम यस्तै गरेर रेकर्ड गरेको छ, यति देखिएको छ, यस्तै हात यस्तै जोडेको छ, त्यो भिडियो फेरि हल्लिन्न। पछि हातले समाएपछि त्यो मोबाइल त हल्लिनु पऱ्यो नि त, हल्लिनु पऱ्यो नि त। त्यहाँ कसैले भन्न लगाइएको हो गरेको। यदि त्यो भन्न त्यो भिडियोमा त्यस्तो हो भने उसले म्यासेन्जरहरूमा, उसको म्यासेन्जरहरूमा किन त्यस्तो रवि सरले यस्तो गर्यो भनेर किन भनेन त? म्यासेन्जरमा त सबै छ नि त। त्यहाँ म्यासेन्जरमा के छ थाहा छ तपाईँले हेर्नुभएको छ? ऊ धेरै ऊहरू उसको यही ग्रुपहरूमा पनि हेर्न सक्नुहुन्छ, सिधा कुरा जनताका ग्रुपहरूमा हेर्न सक्नुहुन्छ तपाईँले। त्यहाँ चाहिँ मेरो आफ्नो बुढीलाई उसले चाहिँ आफ्नो बुढीलाई के भनिरहेको छ, आफ्नो बुढीलाई ऊ त्रिशुलीबाट त्रिशुली जाँदाखेरि एक्सिडेन्ट भएर मऱ्यो भनेर भनेको छ आफ्नो गर्लफ्रेन्डलाई। त्यस्तो भ्रम भनिरहेको छ। त्यस्तो भ्रम, त्यस्तो गलत आफ्नै बुढीलाई श्रीमतीलाई गलत भन्ने मान्छेले अरूलाई गलत भन्न सक्दैन, अरूलाई गलत भन्न सक्दैन, यो बुझ्नुहोस् न तपाईँले। र त्यस्तै गरी त्यसको मतलब उसको बेडमा भएको दुवै हात जोडेर माफी मागेको छ। ऊ बेलामा ऊ अगाडिको चोरले मोबाइल समाएर हेल्प गरेको बुझ्न सकिन्छ। त्यो आत्महत्या त हुँदै होइन, 100% इन्टेलिजेन्स ब्युरोले छानबिन गर्नुपर्छ। यो घटना सत्य तथ्य अवश्य बाहिर आउँछ। एकदम एक्ज्याक्टली एकदम उहाँको कमेन्टमा, राज रेग्मीको कमेन्टमा एकदम उहाँले पुरा भिडियो हेर्नुभएको छ र उहाँले एकदम प्रष्ट बुझ्नुभएको छ उहाँ के हो कसो हो भनेर। उहाँ हामी पनि यस्तै नै बुझ्न जरुरी छ, कोही भ्रममा नपरौँ। र त्यस्ता गलत रवि सरको गलत गर्ने युट्युब च्यानलहरूलाई हामीले सबैले रिपोर्ट गरौँ, सबैले रिपोर्ट गरौँ, सबैले रिपोर्ट गरौँ। म पनि फेरि पनि एकपल्ट भन्न चाहन्छु, माथि युट्युब को सबै लिङ्कहरू र मैले तपाईँहरूलाई युट्युब च्यानललाई कसरी रिपोर्ट गर्ने भन्ने एउटा सानो भिडियो छ, त्यो भिडियोको लिङ्क पनि प्लस तिनवटा युट्युब च्यानलको लिङ्क छ, अनि त्यहाँ एउटा फेसबुकको भिडियोको लिङ्क छ। त्यो भिडियोलाई चाहिँ कसरी त्यो भिडियो फेसबुक भिडियोको चाहिँ युट्युब च्यानललाई कसरी रिपोर्ट गर्ने भन्ने त्यो भिडियो हो। त्यो भिडियो तपाईँले हेर्नुहोला र त्यो भिडियो हेरेर तपाईँले सबै युट्युब च्यानललाई रिपोर्ट गरौँ, हामी सबैले रिपोर्ट गरौँ। यदि तपाईँ रवि लामिछानेको समर्थक हो भने तपाईँले त्यो रिपोर्ट गर्नुहोस् प्लिज, त्यति रिपोर्ट गरौँ। र भोलि हामीलाई पनि दुःख पर्छ, हामीले दुःख पर्ने बेला सबैभन्दा पहिला गुहार्ने हामी रवि लामिछाने हो। भोलि तपाईँले जति पनि विरोध गर्नुभएको छ, जति पनि विरोध, जति पनि गलत ठान्नुभएको छ रवि सरलाई, तपाईँ याद गर्नुहोस् त्यो दिन तपाईँले एक दिन गुहार्न रवि सरलाई आउनुपर्ने हुन्छ। याद गर्नुहोस्, तपाईँको छोरी चेली बेचिँदा, बलात्कार हुँदा एकपल्ट रवि सरको अफिसमा आएर रुन पर्ने हुन्छ। प्लिज याद गर्नुहोस् तपाईँले। त्यस कारणले गर्दा तपाईँले रवि सरलाई गलत कहिल्यै पनि नठान्नुहोस्। रवि सर सधैँ सही हुनुहुन्छ, सही मार्गदर्शनमा लाग्नुभएको छ, देशको लागि केही गर्नुभएको छ। हामी खाडीमा रहनुभएका दाजुभाइहरूलाई धेरै सहयोग गर्नुभएको छ, चेलीहरूलाई धेरै उद्धार गर्नुभएको छ। के अरे जस नेपालमा भएका विकृति विसङ्गतिहरूलाई पर्दाफास गर्नुभएको छ, भ्रष्टाचारीहरूलाई पर्दाफास गर्नुभएको छ। उहाँको लागि एकदम यो काम महान छ, महान छ। तर त्यस्ता महान काम गर्नेलाई देश लुटेर देश चुसेर खानेहरूलाई चाहिँ पचेको छैन, किनकि उहाँहरूले देश लुटेर देश चुसेर खान पाउनु भएको छैन। हो, त्यो कारणले गर्दाखेरि रवि सरलाई केही विरोध गर्ने, केही देश चुस्न नपाउनेहरू बौलाएका मात्रै हुन् हो। त्यो कारणले गर्दाखेरि हामी एकदम बुझ्न जरुरी छ, रवि सरलाई गलत नठानौँ र रवि सरलाई गलत नसोचौँ र हामी रवि सरलाई साथ दिउँ। यति बेला हामी अरू बेला फेसबुक स्ट्याटसमा जहाँ पनि भिडियोमा हामी त्यो रवि लामिछाने रवि सर भन्दैमा रवि सरको पुरा रवि सर आउनु बित्तिकै सेल्फी लिन खोज्ने, तचड मचड गरेर फोटो लिन खोज्ने, गर्ने कार्यालयमा गएर रुने, त्यस्ता मान्छेहरू कैयौँ छन् नि, छैनौँ? तर अब पनि साथ दिउँ न, अब पनि साथ दिउँ न हो। मैले त्यो मेरो भनाइ त्यही हो, मलाई खासै त्यति बोल्न चाहिँ आउँदैन, त्यति भनाइ राख्न आउँदैन, तर जो मेरो मनमा लागेको छ, जो मेरो भन्न मन लागेको भावनाहरू आज मन एकदम पोलेर आएको छ जब यस्तो गलत प्रचारहरू भइरहेको छ र रवि सरलाई एकदम गलत तरिकामा लगाउन खोजिएको छ। त्यही भएर घोक्राएर काम लगाउँथे भनेर भन्नु चाहिँ शालिग्राम गल्ती हो, किनकि जो कोही पनि कुनै पनि संस्थामा काम गर्दा यति भएर हेपिएर कसरी काम गर्न सक्छ? एकदम एक्ज्याक्टली उसले त्यहाँ भनेको छ, के भनेको छ भने मलाई घोक्रे ठ्याक यस्तो लगाउँथे गर्थेँ भनेको थिएँ, त्यस्तो गर्दाखेरि कोही मान्छे त्यहीँ गएर काम गर्छ। र अर्को कुरो मेरो कम्पनीमा उसमा 1-1.5 लाख हुन्छ अरे, 1-1.5 लाख भएको मान्छे 18,000 तलबमा खान आउँछ? आउँछ? आउँदैन नि, अवश्य आउँदैन नि। त्यो गलत, एकदम गलत हो। र उहाँहरूको ऊहरू तपाईँले त्यहाँ भनेका भनाइहरूलाई सबैले एकदम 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 सही दिमाग सही ठाउँमा अथवा हामीले सबैले त्यही तरिकाले बुझ्न जरुरी छ। र हामीले रवि सरलाई गलत नठानौँ, नबनाऊ, गलत नबनाऊ प्लिज। र गलत गर्नुभएको होइन, यति होइन कि मैले रवि लामिछानेलाई समर्थन गरेको हुँदै होइन, तपाईँ यति बुझ्न जरुरी छ। म रवि लामिछानेलाई समर्थन गरेको छँदै छैन। उहाँका कामहरूलाई, उहाँका योगदानहरूलाई, उहाँका गरेका समाजलाई दिएका, व्यक्तिहरूलाई दिएका योगदानहरूको कदर गरेको मात्रै हो मैले। र त्यही कारणले गर्दाखेरि आज म फेरि पनि त अन्तिमचोटि म तपाईँलाई फेरि पनि रिपोर्ट गर्न भन्छु, जति पनि यो युट्युब च्यानलहरूको जति पनि युट्युब च्यानल छ, युट्युब च्यानलहरूलाई सबैलाई म रिपोर्ट गर्न कसरी रिपोर्ट गर्ने भन्ने तरिका फेरि रिपोर्ट गर्छु। यदि तपाईँले भिडियो माथि गएर पनि हेर्न सक्नुहुन्छ, तपाईँले यहाँ माथि स्ट्याटसमा मेरो लिङ्क राखेको छु, त्यो लिङ्कमा चाहिँ यहाँ एकैछिन है, म फोन आएको छ, म जस्ट 2 मिनट। के अरे म तपाईँलाई एउटा युट्युब च्यानललाई कसरी रिपोर्ट गर्ने भनेर गरिरहेको छु। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ ऊ पनि आइसकेको छ, स्ट्याटस पनि आइसकेको छ। यहाँ के अरे अनिल ढुङ्गेल, उहाँ पनि पत्रकारै हुनुहुन्छ, उहाँको उसको के अरे न्युज 24को, उहाँले पनि नबिराउनु नडराउनु भन्नुभएको छ। धेरै ऊहरू आएको छ। सो त्यही कारणले गर्दाखेरि प्लिज नबिराउनु नडराउनु एकदम सही हो नि। उहाँ पनि अनिल ढुङ्गेल, उहाँको पनि कति रिपोर्ट हेर्नुभएको छ होला उहाँले पनि। र म तपाईँहरूलाई युट्युब च्यानलको कसरी रिपोर्ट गर्ने भने युट्युब तिनवटा मेन त मेरो नजरमा परेका तिनवटा युट्युब च्यानल हुन्। नेपाल आज, यो युट्युब च्यानल नेपाल आज यो भन्ने, यो नेपाल आज, यो नेपाल आज युट्युब च्यानल हो। र अर्को युट्युब च्यानल हो बिजु टिभी, यो बिजु टिभी यो हो, यो युट्युब च्यानल हो रवि सरको विरोध गर्ने, रवि लामिछानेको भ्रम न्युजहरू फैलाउने। र अर्को हो नेपाल खबर पोस्ट, हेर्न सक्नुहुन्छ। यो तिनवटा युट्युब च्यानल हो। तिनवटा युट्युब च्यानललाई हामीले कसरी रिपोर्ट गर्ने, प्लिज सबैले रिपोर्ट गर्न जरुरी छ। र अब जस्तै नेपाल खबर पोस्टको लाई युट्युबलाई रिपोर्ट गर्न पर्यो, यो च्यानललाई रिपोर्ट गर्न पर्यो भने हामी सबैभन्दा पहिला यो तिनवटा छेउको यो नेपाल खबर पोस्टको सिधा यतापट्टि तिनवटा टिक छ, यो तिनवटा टिक छ, तिनवटा टिकलाई क्लिक गरेपछि यहाँ सेयर बटन आउँछ। यसलाई यो सेयर बटन आएपछि यसलाई उ गरौँ, यसको कपी लिङ्क गरौँ, यो च्यानलको कपी लिङ्क भइसकेको छ। अब हामी गुगलमा जाउँ। गुगलमा गइसकेपछि युट्युब च्यानल रिपोर्ट भनौँ, युट्युब च्यानल रिपोर्ट सर्च गरौँ। सर्च गरेपछि यहाँ माथि सबभन्दा फर्स्टमा आयो, तपाईँले देख्न सक्नुहुन्छ ब्लू कलरमा रिपोर्ट अब्युज युट्युब भनेर भनेको छ। यहाँ क्लिक गरौँ, यहाँ क्लिक गरौँ। यहाँ क्लिक गरेपछि यहाँ यसरी आउँछ। यहाँ तपाईँ अलिकति डार्क आएको छ मेरो मोबाइल हालेर, यसरी आएको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। यसरी आएको छ। यहाँ सातवटा अप्सन आउँछ। सातवटा अप्सन मध्येमा एउटा चुज गरौँ। एउटा ह्यारेसमेन्ट एन्ड साइबर बोइलिङ पनि छ, थुप्रै छ त्यहाँ ऊहरू होइन। मैले चाहिँ हेड स्पिचमा उ गरिरहेको छु, कम्प्लेन गरिरहेको छु होइन, यसमा रिपोर्ट गरिरहेको छु। हेड स्पिचलाई क्लिक गर्ने बित्तिकै त्यहाँ त्यो मार्क गर्ने बित्तिकै यहाँ तल हेड स्पिच भनेर आयो, यहाँ हेर्न सक्नुहुन्छ माथि तल ठुलो अक्षरमा हेट स्पिच भनेर आयो। यसमा चाहिँ अब यहाँ मध्ये कुन टाइपको हेट स्पिच हो गर्न सक्नुहुन्छ। यहाँ नेसनालिटीमा क्लिक गरौँ, नेसनालिटीमा क्लिक गरौँ, यसरी नेसनालिटीमा क्लिक गरेँ। क्लिक गरेपछि अलिक तल तल जाउँ। अब तल तल गएपछि यहाँ के भयो, अघि जुन यहाँ तल के आयो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, म पुरै देखाउँछु तपाईँले। यहाँ तल हेर्न सक्नुहुन्छ enter channel URL of the user you want to report भनेको छ। यसलाई चाहिँ अब यहाँ तल खाली ठाउँ देखेको छ, जुन लेख्ने ठाउँ यहाँ छ, यहाँ छ तपाईँको यो। यहाँ चाहिँ अब हामीले कुन चाहिँ च्यानललाई रिपोर्ट गर्ने हो त्यो च्यानलको अघि मैले अलरेडी लिङ्क कपी गरिसकेको छु। अब त्यसलाई यहाँ पेस्ट गर्ने हामीले। अब हामीले कुनै पनि एउटै मोबाइलमा कपी गरेको चिजहरू आफ्नो कुनै पनि मोबाइलका कुनै पनि एप्समा कुनै पनि ठाउँमा गएर पेस्ट गर्न सकिन्छ। त्यो सबै तपाईँलाई पनि जानकारी भएको कुरा हो। ल हामीले पेस्ट गरौँ। यहाँ अब मैले कपी गरेको पेस्ट गरिदिएँ, मैले यहाँ पेस्ट भएको छ, पेस्ट भएको छ। यसलाई पेस्ट गरेपछि यहाँ यस्तो आउँछ, कन्टिन्यू आउँछ, कन्टिन्यू गरिदिएँ मैले। कन्टिन्यू गरेपछि यहाँ तल तल जाउँ। अब तल तल गएपछि यहाँ आयो यो सबै रिपोर्ट नेपाल खबर पोस्ट भिडियोज भनेर आयो। अब यो उहरूलाई हामीले सुरुदेखि नै उ गरौँ, सुरुदेखि नै रिपोर्ट गरौँ, सुरुदेखि नै यो मार्क गरौँ, यसरी मार्क गरौँ। तपाईँले हेर्न सक्नुहुन्छ रिपोर्ट this video भनेर यस्तो म जुन मार्क गरेको छु मैले तल यो भिडियो पनि मार्क गरेको छु, यो भिडियो पनि मार्क गरेको छु। अब यो भिडियो पनि यसरी मार्क गरौँ, रिपोर्ट this video यसरी मार्क गरौँ, सबै मार्क गरौँ। अरूभन्दा नि यो हेऱ्यो चाहिँ हेऱ्यो, यो चाहिँ नछोड्नु होला तपाईँले, मेन गर्न पर्ने यसमा हो। यहाँ अघि यहाँ हेऱ्यो तपाईँले हेर्न सक्नुहुन्छ यो भिडियो, रविका कारण पत्रकार शालिग्रामले आत्महत्या गरेको भनेर यसरी भनेको छ। यो गलत हेडलाइन राखेको छ, उसले गलत हेडलाइन राखेको छ, रवि सरको फोटो पनि राखेको छ प्लस। र त्यस कारणले गर्दाखेरि यो यसरी नै तपाईँले यो तल तल यसरी अब यो भिडियोलाई सबैलाई मार्क गर्नुभयो। जुन जुन यहाँ हेर्नुहोस् तपाईँले रवि सरको कुन कुन गलत हेडलाइन राखेको छ, गलत हेडलाइन राखेको छ, त्यो भिडियोलाई सबैलाई हामीले मार्क गरौँ, अरू भिडियोलाई पनि अन्य भिडियोलाई पनि मार्क गरौँ र सबभन्दा तल जाउँ। तल गएपछि यहाँ तल एउटा अप्सन आउँछ, यहाँ यस्तो आउँछ, यहाँ हेर्न सक्नुहुन्छ क्लियर तरिकाले तपाईँले। अलिक मेरो डार्क गरेको छ, म तपाईँलाई नहलाइकन देखाउने कोसिस गर्नेछु। यहाँ च्यानल नेम भन्छ है, यहाँ च्यानल नेम भन्छ, तपाईँलाई म देखाउँछु। यहाँ च्यानल नेम हेर्न सक्नुहुन्छ तपाईँले, यो क्ल्याम भनेको छ, यो यहाँ च्यानल नेम लेख्नै पर्छ। यहाँ अब क्लियर देख्नुभयो तपाईँले, क्लियर देख्नुभयो। यो ब्लग युजर भन्दा पनि माथि च्यानल नेम भनेको छ। यहाँ च्यानल नेममा चाहिँ नेपाल खबर पोस्ट हो, उसको नाम चाहिँ नेपाल KHABAR खबर, सरी नेपाल KHABAR खबर POST post, Nepal Khabar post हो, नेपाल खबर पोस्ट युट्युब च्यानलको नाम। र यसपछि हामीले तल जाउँ, एडिसनल नोटमा जाउँ। एडिसनल नोट्समा हामीले आफ्नो मनमा लागेको कुन थप के हो, थप कम्प्लेन के छ, अब हामीले भन्न पर्ने के कारणले उसलाई रिपोर्ट गरिँदैछौँ हामी, त्यो एउटा सामान्य जानकारीहरू, अब सामान्य नर्मल ऊहरू आफ्नो एडिसनल थिङ्किङहरू राख्न सकिन्छ हामीले। र मैले लेखिसकेँ, हेर्न सक्नुहुन्छ this man has killed of this killed many character of many, so म many double भएको छ है। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, this man has killed character of many, so this YouTube channel must be close immediately भनेर भनेको छु। मेरो आफ्नो भनाइ, त्यति इङ्ग्लिसमा म त्यति ट्यालेन्ट छैन है, जस मैले जानेको कुराहरू मैले यो हो भन्नै अलिकति बुझ्नको लागि मात्रै लेखेको छु। र यहाँ यति लेखेपछि, यति स्टेपहरू गइसकेपछि हामीले I am not a robot, I am not a robot भन्ने यहाँ क्लिक गरौँ। यहाँ क्लिक गरेपछि तपाईँको एउटा केही फोटोहरू आउँछ माथि, त्यहाँ माथि भन्छ मार्क, अब त्यो माथि फोटोहरूमा पुरै फोटोहरू काटिएर आएको हुन्छ, त्यो फोटोहरूमा बिच बिचमा बस अथवा ट्राफिक सिग्नलहरू देखाउँछ, अनि ट्याक्सीहरू देखाउँछ, कारहरू देखाउँछ। त्यहाँ के भन्छ माथि मार्क त्यहाँ अब ट्याक्सीहरूको ट्राफिक लाइटहरूलाई मार्क गर, ट्राफिक लाइटहरू भएको फोटोहरू मार्क गर भन्छ, त्यस्तो पनि भन्न सक्छ। तर मैले चाहिँ अब यहाँ अहिले गइरहेको भएर सायद भन्दैन होला। त्यो मार्क गरिसकेपछि, भेरिफाई गरिसकेपछि चाहिँ तपाईँको यहाँ निलो टिक आउँछ। जस्तै अब मैले यहाँ गर्छु, यहाँ क्लिक गरेपछि ओके, यहाँ अहिले निलो टिक आइसक्यो, निलो टिक आयो। निलो टिक आइसकेपछि यहाँ तपाईँको लास्टमा सबमिट गरिदिउँ, लास्टमा सबमिट गरिदिउँ यसरी। अनि पछि युट्युब च्यानल रिपोर्ट भइसकेको हुन्छ, यसरी भन्छ रिपोर्ट भइसकेको भनेर है। We appreciate you are bring to our attempt. We will investigation claim and take action necessary. Thanks for helping us keep YouTube safe भनेर भनेको छ। यस्तै नै उ गर्छ। र जति पनि यो लाइभ हेर्ने साथीहरू अरूहरूलाई पनि यस्तै नै जानकारी दिनुहोला। तिनवटा युट्युब च्यानल छ, तपाईँले मैले माथि लिङ्क राखेको छु तिनवटा युट्युब च्यानलको, जति पनि रवि लामिछाने सरलाई गलत बनाउन खोजिएको छ। र माथि एउटा फर्स्टमा माथि एउटा भिडियोको लिङ्क पनि छ, फेसबुक भिडियोको लिङ्क पनि छ, त्यो भिडियोलाई पनि हेर्नु होला कसरी युट्युब च्यानललाई रिपोर्ट गर्ने, तपाईँहरूलाई पनि काम आउँछ। कतिपय तपाईँकै चरित्र हत्या पनि गरेर भिडियो राख्न सक्छन् कुनै दिन, अहिले होइन पछि, केही महिना केही वर्षपछि पनि अरू तपाईँको आफन्तहरूलाई पनि पर्न सक्छ। यस्ता सामान्य ज्ञानहरू तपाईँलाई पनि प्लस हुन्छ, प्लस पोइन्ट हुन्छ र तपाईँले पनि ट्राई गर्नु होला। यदि रवि लामिछानेको सपोर्ट यति बेला दिन पर्ने जरुरी छ, एकदम यति एकदम एकदम साथ दिन जरुरी छ। र प्लिज तपाईँले सबैले रिपोर्ट गरौँ, प्लिज सबैले रिपोर्ट गरौँ, सबैले रिपोर्ट गरौँ प्लिज। र आजको लाइभ म बिदा हुन चाहन्छु। पक्कै पनि म भोलि पनि अरू यस्ता यस्ता भिडियोहरू देखेँ भने म त्यो भिडियोहरूलाई रिपोर्ट गर्न आउँछु म। प्लिज सबैले रिपोर्ट गरौँ, सबैले युट्युब च्यानललाई मैले जसरी भनेको छु, यदि मैले भनेको बुझ्नु भएन भने माथि स्ट्याटसमा लिङ्क छ, लाइभलाई एकपल्ट क्लोज गर्नुहोस्, माथि लिङ्क हेर्नुहोस्, त्यो लिङ्कलाई कपी गर्नुहोस्, कपी गरेर त्यहाँ हेर्नुहोस्, कपी गरेर रिपोर्ट गर्नुहोस्, अथवा त्यो माथि कसरी युट्युबलाई रिपोर्ट गर्ने, युट्युब च्यानललाई रिपोर्ट गर्ने त्यो भिडियोको लिङ्क पनि माथि छ। हस्, आजलाई बिदा हुन चाहन्छु। नमस्ते, रवि लामिछाने जिन्दाबाद। सरी मेरो ओके।